त्यो हर्क साम्पाङले गरेको अभियान अन्य कुनै चाहिँ पार्टीले गरिदिएको भए पनि म त्यो अभियानसँग नजिक हुन्थेँ, जसले जनजीविकालाई छुन्छ, टाढा हुँदैन, जनतासँगै नजिक हुन्छ। त्यो त हामी सबैले चाहेको हो नि त, त्यो थियो र त्यहाँ गइयो। उहाँले के भन्नुभएको हो भने के का लागि चाहिँ एकता भएको? प्रधानमन्त्री बन्नको लागि, प्रधानमन्त्री खानको लागि। जसरी पुराना कङ्ग्रेस एमाले माओवादीहरूले चुनाव आउनुभन्दा अगाडि नै गठबन्धन गर्थे, प्रधानमन्त्रीको कुर्सीलाई चाहिँ चक्लेट बाँडे जस्तो आफ्नो स्वाद अनुसार पस्कन्थे, नयाँ भन्ने कारणले पनि ट्याक्कै त्यही गरे नि त। हिजो जेन्जीलाई उकासेर सडकमा पुर्याउने बालेन्द्र शाह, जसले पानी बाँडेर जेन्जीहरूलाई उकास्यो, ऊर्जा दियो, तर जेन्जीहरूको जब उहाँले सादत प्राप्त गर्नुभयो, जेन्जीहरूले जब त्यो घटना घट्यो, घटना पछाडि त उहाँले साथ दिन आउनु भएन नि, अभिभावकत्व चाहिँ उहाँले ग्रहण गर्नु भएन नि, भाग्नुभयो नि। रवि लामिछाने टुट भनेर अस्ति लेखेको होइन, रासोपा टुट भनेर बालेन्द्र शाहले लेखेको होइन, अनि बालेन्द्र शाह र रवि लामिछानेका कार्यकर्ताहरू पट्टा खेलेको होइन, सिँगौरी खेलेको होइन, भालेजुदाई खेलेको होइन, कम्फाइट खेलेको होइन, अनि आज केमा मिलेको भन्दा प्रधानमन्त्री खानलाई रे। पट लाज लाग्दैन? म रासोपाका नेता रवि लामिछानेलाई चाहिँ सोध्न चाहन्छु कि तपाईँले निस्कँदै गरेको जुन निस्कँदाखेरि लाग्ने जुन 2 करोड 74 लाख रुपियाँ धलौटी रकम छ, त्यो कहाँबाट आयो भनेर चाहिँ प्रश्न गर्नुपर्छ। किनभने हिजो पनि त अन्य दलका नेताहरू कारागारबाट छुट्दै जाँदा बिचौलियाहरू, व्यापारीहरू, कालाबजारीहरू गएर त्यो रकम तिर्दिने गर्दथे र सत्तामा पुगिसके पछाडि त्यसको अनुचित लाभ लिन्थे नि त। त्यही भएर त्यस्तो तपाईँहरूमा पनि नदोहोरियोस् है घन्टी मित्रहरू। मिल्नको लागि त मुद्दा चाहिन्छ, एजेन्डा चाहिन्छ, राष्ट्रको हितमा हुनुपर्छ, जनताको हितमा हुनुपर्छ, कुर्सीको हितमा मात्रै गरिएका सम्झौताहरूसँग हामी कहिले पनि चाहिँ मिल्न सक्दैनौँ। हर्क साम्पाङ राष्ट्रिय स्वाधीनताको कुरा गर्नुहुन्छ, हर्क साम्पाङ पारदर्शिताको कुरा गर्नुहुन्छ, हर्क साम्पाङ जनतासँग नजिक हुन खोज्नुहुन्छ, उहाँहरू टाढा हुनुहुन्छ। उहाँहरू सिंहदरबार जल्दाखेरि तपाईँको ताली बजाएर विजय उत्सव मनाए जस्तो चङ्गिज खान जस्तो एकदम म नेपाल हाँसेको हेर्न चाहन्छु भनेर पुरै छाती फुलाएर चाहिँ विजय उत्सव मनाउनुहुन्छ। हर्क साम्पाङ त्यो सिंहदरबार जल्दा आफ्नै शरीर डढे जस्तो गरेर आफ्नै मातृभूमि नेपाल जल्यो भनेर उहाँ रुनुहुन्छ। अनि रुने र हाँस्नेसँग कसरी एकता हुन सक्छ? अहिले हाम्रो चुनाव चिन्ह पनि फलानु के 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 भनेर मुनि साथीहरू, राजसभाका साथीहरूले माटोको ठाउँमा अरू राखिदिइराख्नु भएको छ। हाम्रो चुनाव चिन्ह माटो हो। नेपाली जनताले यसपालि माटोमा भोट हाल्छन्, माटोलाई पर्खिरहेका छन्, माटोमा भविष्यको बाटो बनाउन खोजिरहेका छन्। के को घन्टी? उहाँ त अस्ति विश्वप्रकाश शर्मासँग लड्छु भन्दै हुनुहुन्थ्यो होइन? उहाँहरूको बोली एकातिर हुन्छ, व्यवहार एकातिर हुन्छ। मेरो मित्र हो, सम्मान गर्छु, राजनीतिक रूपमा चाहिँ यो भन्छु कि म अस्ति म उफ्री उफ्री चम्की चम्कीमा झापाका विश्वप्रकाश शर्मासँग लड्छु भनेर धेरै मिडियामा बोलेको होइन? अनि आज त समानुपातिकमा एक नम्बरमा कुद्नु परेछ। कारण के त भन्दा म देशभरि घुम्नुपर्छ अरे। अनि रवि लामिछाने चाहिँ देशभरि घुम्नु भएन त पहिला प्रत्यक्षमा उठ्दा? म साथीलाई प्रश्न गर्न चाहन्छु, कुनै प्लेटफर्मबाट जवाब दिनुहोस् है। हुन त फेरि उहाँ त हाम्रो बारेमा बोल्न पनि इन्कार गर्नुहुन्छ, शब्द खर्च गर्न चाहनुहुन्न र यति चाहिँ भने मैले। यो चुनावमा मैले व्यक्तिगत रूपमा कुनै प्रकारको इन्ट्रेस्ट राखेको छैन। उहाँले के छ भनेर सोद्धा उहाँहरूले म पार्टीलाई कम्तीमा 10 वर्षसम्म, एउटा पार्टीले आधार निर्माण नगरेसम्म म पार्टीलाई निस्वार्थ तरिकाले मनबाट श्रम गरेर सघाउन चाहन्छु भनेको थिएँ। उहाँले के गर्दै हुनुहुन्छ मलाई त्यो थाहा छैन, यो विषयमा कुनै पनि छलफल भएको छैन। बालेन्द्र शाहले भन्नुभएको होइन, काठमाडौँमा फोहोरबाट बिजुली निकाल्छु भनेर। सिस्टोलवासीहरूको अवस्था थाहा छ नि, अहिले उहाँहरू बिचरा रोगले पीडित भइराख्नु भएको छ। बालेन्द्र शाहले कति दिनभित्रमा चाहिँ माग पुरा गर्छु भन्नुभएको थियो, माग पुरा गर्नुभयो। जनताले सोध्लान् नि चाहिँ तपाईँको मत माग्दै गर्दा चाहिँ झोला थापेर गाउँमा आउँदै गर्दा त सोध्लान् नि, घन्टी कतै निलो हुन्छ? के गरेको त्यो घन्टीलाई निलो बनाएर? तपाईँलाई मन लाग्यो भने त भोलि दुध लाए पनि तपाईँको कोक सम्झेर कालो हुन्छ दुध भनेर दुधको पनि रङ परिवर्तन गरेर कालो बनाइदिनु हुने रहेछ नि भनेर जनताले सोध्लान् नि। जनताहरू चनाएको छन् नि। अनि कसरी प्रधानमन्त्री हुने? बोलेर प्रधानमन्त्री हुन्छ, लु म प्रधानमन्त्री हुन्छु भयो।
जीवनजी स्वागत छ है।
ल धेरै धेरै धन्यवाद छ किशोर सर। जस मफसलको मान्छेलाई केन्द्रले कृपा गरिरहन्छ, बडो खुसी लाग्छ।
आजभोलि त तपाईँकै चर्चा छ, अब चर्चामा भएको मान्छेलाई त यो प्रश्न सोध्नै पर्यो होइन?
त्यो त तपाईँलाई लागेको कुरा हो, सबैलाई थाहा छ नि।
जस्तो योभन्दा अगाडि तपाईँ स्वतन्त्र हुनुहुन्थ्यो होइन, दाजुभाइ भेट भइयो, हाम्रो आफ्नै कुराकानी गरियो, तर अब तपाईँ अहिले पार्टीको मान्छे,
पार्टीको मान्छे, जिम्मेवार मान्छे।
अब त केन्द्रीय सदस्य।
हाम्रोमा त्यो हुँदैन, म श्रमदाता। केन्द्रीय सदस्य भन्ने कुरा चाहिँ, पदाधिकारी भन्ने कुरा चाहिँ हाम्रो कागजमा निर्वाचन आयोगले दिएको त्यो निर्देशन कानुनलाई मानेको मात्र हो। हाम्रो सबैभन्दा ठुलो, सबभन्दा माथिल्लो पद भनेकै श्रमदाता।
अब यति भनेपछि कुन पार्टी भन्ने पनि सम्भवतः हेर्नेहरूले थाहा पाइसक्नुभयो होइन।
मजाले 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 हजुर।
हर्क साम्पाङको श्रम संस्कृति पार्टीको तपाईँ
संस्कृति पार्टी जसले प्रकृतिको कुरा गर्छ, समृद्धिको कुरा गर्छ होइन, संस्कृतिको कुरा गर्छ, प्रविधिको कुरा गर्छ।
तपाईँ त्यो पार्टीको केन्द्रीय सदस्य, अब त्यो श्रमदाता जे भए पनि होइन।
श्रमदाता। हजुर हजुर हजुर।
यो तपाईँले ठ्याक्कै होइन केही समय अगाडि काठमाडौँ आउनुभयो, आफ्ना मुद्दा उठाउनुभयो, केपी ओली भेट्नुभयो, अन्य नेताहरू भेट्नुभयो, गएर तपाईँ फेरि हर्क साम्पाङको पार्टीको केन्द्रीय सदस्य बन्नुभयो, त्यो पार्टीमा प्रवेश गर्नुभयो। खास किन भन्नुहोस् त?
हर्क साम्पाङ मलाई पहिलादेखि नै मनपर्ने मान्छे, विगत लामो समयदेखि, तपाईँलाई पनि थाहा छ, 5-7 वर्षदेखि उहाँले उठाउँदै गरेका मुद्दाहरू चाहिँ प्रत्यक्ष जनजीविकासँग जोडिएको, भुइँ मान्छेका चाहिँ समस्याहरू उठान गरिरहेको व्यक्ति भएको हुनाले म पहिलादेखि नै उहाँसँग थिएँ। तर के हो भने पत्रकारिता ट्याक्कै छोड्न मिल्दैन थियो र मैले उहाँलाई पनि भन्न सकेको थिइनँ, उहाँलाई त थाहा थिएन चाहिँ उहाँको चाहिँ अभियान पछिल्लो समय जुन उहाँले मेयर भइसके पछाडि गर्नुभएको थियो, म यता काठमाडौँतिर थिएँ, तर उहाँको अभियानलाई मैले अप्रत्यक्ष रूपमा समर्थन गरिरहेको थिएँ। तर त्यो चाहिँ पत्रकारितामा देखिँदैन थियो, किनभने पत्रकारितालाई बडो विशुद्ध रूपमा छोडिदिनुपर्छ, पत्रकारिता स्वतन्त्र हुनुपर्छ भनेर मेयर साहबले पनि चाहनुहुन्छ, हामी पनि त्यो कुरालाई मान्ने मान्छे हो। र अहिले चाहिँ अब यो समय आयो, अरू चाहिँ नयाँ पुराना भनिएकाहरू चाहिँ त्यही हो, एउटै इन्जिनको नयाँ खोल लगाएको मात्रै हुन्। अलिकति फरक र पृथक भनेको चाहिँ हर्क साम्पाङको श्रम संस्कृति हो भन्ने लाग्यो र त्यतातिर गइयो सर।
भनेको अझै बुझ्ने भाषामा तपाईँ पहिलेदेखि नै हर्क साम्पाङको निकटमा हुनुहुन्थ्यो, मन पर्थ्यो। अहिले अब उहाँले पार्टी खोलेर होइन यसरी अगाडि बढिसके पछाडि तपाईँ जोडिनु भयो, यद्यपि तपाईँको मन चाहिँ पहिलेदेखि नै थियो।
विचारको हिसाबले म नजिक थिएँ। त्यो हर्क साम्पाङले गरेको अभियान अन्य कुनै चाहिँ पार्टीले गरिदिएको भए पनि म त्यो अभियानसँग नजिक हुन्थेँ, जसले जनजीविकालाई छुन्छ, टाढा हुँदैन, जनतासँगै नजिक हुन्छ। त्यो त हामी सबैले चाहेको हो नि त, त्यो थियो र त्यहाँ गइयो।
भनेको त्यो भनेको चाहिँ के श्रम?
श्रम मात्र होइन नि, जस्तै चुनाव जितिसके पछाडि एउटा नेतालाई भेट्नको निम्ति गाउँबाट सिंहदरबारमा पालो कुर्नुपर्छ, वेटिङमा बस्नुपर्छ। मेयरलाई भेट्न पनि कति गाह्रो छ, तर अफिसमा बरु भेट्न चाहिँ गाह्रो हुने, मेयर साहबलाई चाहिँ घर घरमा भेटिने, जनतासँग भेटिने, पहिरो जाँदा त्यहाँ भेटिने, खानेपानी नआउँदा खानेपानीको पाइप बोक्दै गरेको भेटिने, खोलाले बाढी चाहिँ खोलाले ठुलो बाढी ल्याउँदा फेरि तपाईँको त्यहाँनिर डोजर लिएर पुग्दै गरेको भेटिने, त्यो खालको नेता त हामीले विगत लामो समयदेखि खोजेको हो नि त। त्यो पो नेता हो त जसले समाज चाहिँ जनताको समस्याको नेतृत्व गर्छ।
त्यही भएर जस्तो पछिल्लो समय नि हर्क साम्पाङ भन्ने बित्तिकै बालेन होइन, त्यसै गरी रवि जुन एकता भएको छ, एकताको विरोधीको रूपमा परिभाषित गरिन्छ कि, किनकि दिनमै 150 भन्दा बढी सामाजिक सञ्जालमा स्ट्याटस लेखेर विदेशी दलाल लुसिफर भनेर उहाँले लेख्नुहुन्छ।
त्यही भएर
तपाईँलाई कस्तो लाग्छ उहाँको स्ट्याटस?
मिडिया अहिले पनि धनी धनाट्याहरूको पकडमा छ। योभन्दा तपाईँले चित्त दुखाउनु हुँदैन। तपाईँ एउटा मफसलबाट केन्द्रमा आउँदै हुनुहुन्छ, बुझ्दै पनि हुनुहुन्छ होला। नयाँ भनिएको वरिपरि मिडिया घुम्छ। हामी त मफसलमा छौँ, मफसलको हाम्रो आवाज कसले सुनिदिने भन्दा प्रविधिको त हामी त अधिकतम प्रयोग गर्छौँ भनेर भनिएको छ नि त। त्यही भएर त्यो हाम्रो अवधारणालाई पनि व्यवहारमा उतार्नको निम्ति पनि हर्क साम्पाङले यति बेला स्ट्याटस लेखिराख्नुहुन्छ। उहाँको बोली पनि बन्द गराउने काम गरिँदैछ क्या, विरोध गरो विरोध गरो भनेर। के हो विरोध भनेको? मान्छेलाई विरोध भनेको के हो पनि थाहा रहेनछ धेरैलाई। जनतालाई त थाहा छ, तर पार्टीका कार्यकर्ताहरूलाई जो हाम्रा चाहिँ साँच्चै विरोधी छन् उनीहरूलाई वास्तवमा विरोध भनेकै के हो थाहा रहेनछ। स्ट्याटस लेखेर प्रश्न गर्नु, यो कुरो के हो भनेर क्लियर हुन खोज्नु पनि विरोध हुन्छ। हर्क साम्पाङले त जान्न पो चाहनु भएको छ त सम्पूर्ण नेपाली जनताहरूको तर्फबाट, अनि त्यो जान्न चाहेको कुरालाई पनि विरोध भनेर हुन्छ। उहाँले 125वटा स्ट्याटस लेख्नुभयो भनेर पछिल्लो समयमा निकै नै हर्क साम्पाङको विरोध भइरहेको छ। म त 1000वटा लेख्नुपर्छ भन्छु, तर फेसबुकको अल्गोरिदमले थाम्दैन र म त्यो सबैतिर पुर्याइदिँदैन मात्र हो। मफसलमा काठमाडौँको जस्तो मिडिया छ, नयाँ भनिएका पार्टीको वरिपरि जसरी मिडिया घुम्छ हाम्रोमा आइपुग्छ, फेरि उहाँहरू चाहिँ मिडियाबाट भाग्नुहुन्छ। हाम्रो चाहिँ मेयर साहब त कहिले पनि मिडियाबाट भाग्नुहुन्न। हाम्रो श्रद्धेय अध्यक्षज्यू त सदैव मिडियाप्रति नजिक हुनुहुन्छ, जनताप्रति नजिक हुनुहुन्छ, सबैले छुन सक्ने, सबैको नजिक हुन सक्नेलाई अनि बोली बन्द गराउन खोज्ने, लेखेकोमा नि विरोध गर्ने कुरो त्यो हो सर। विरोध गरेको होइन, उहाँले प्रश्न गरेको जान्न चाहेको हो नयाँ भन्नेकाहरूलाई।
जस्तो तपाईँको अध्यक्षले जुन आरोप लाउनु भएको छ नि, सहकारी ठग र लुसिफर बीच एकता भयो, यो हुनु हुँदैन थियो भनेर, तपाईँलाई के लाग्छ?
उहाँले हुनु हुँदैन थियो भन्नु भएन, उहाँले के भन्नुभएको हो भने के का लागि चाहिँ एकता भएको, प्रधानमन्त्री बन्नको लागि, प्रधानमन्त्री खानको लागि। जसरी पुराना कङ्ग्रेस एमाले माओवादीहरूले चुनाव आउनुभन्दा अगाडि नै गठबन्धन गर्थे, प्रधानमन्त्रीको कुर्सीलाई चाहिँ चक्लेट बाँडे जस्तो आफ्नो स्वाद अनुसार पस्कन्थे, नयाँ भन्नेकाहरूले पनि ट्याक्कै त्यही गरे नि त। हिजो जेन्जीलाई उकासेर सडकमा पुर्याउने बालेन्द्र शाह, जसले पानी बाँडेर जेन्जीहरूलाई उकास्यो, ऊर्जा दियो। तर जेन्जीहरूको जब उहाँले सादत प्राप्त गर्नुभयो, जेन्जीहरूले जब त्यो घटना घट्यो, घटना पछाडि त उहाँले साथ दिन आउनु भएन नि, अभिभावकत्व चाहिँ उहाँले ग्रहण गर्नु भएन नि, भाग्नुभयो नि। यतिसम्म कि ती हाम्रा जेन्जी भाइ बहिनीहरू गोली लागेर उहाँहरूको अन्त्येष्टि गरिरहँदा पशुपतिनाथमा समेत उहाँ आउन चाहनु भएन। सायद उहाँलाई धुवाँ गनायो होला र त्यही भएर उहाँ चाहिँ अर्को कृत्रिम धुवामा रमाउँदै बसेको कुरा त सत्य हो नि। नेपाली जनताले बुझेको हो नि, जेन्जीहरूले पनि बुझेको हो नि। बालेन्द्र शाह लुकेर बसे भनेर त हामीले भनेको होइन नि, त्यति बेलाको मिडियाको हेडलाइनहरूले तपाईँहरूले भनेको हो नि। अनि आज हिजो जनतालाई छुन चाहिँ घिनाउने, जनतासँग टाढा हुने, जेन्जीलाई उकासेर सडकमा मर्न बाध्य गराउने, तर आफू चाहिँ सडकमा अभिभावकत्व ग्रहण गर्न, जेन्जीलाई सघाउन, जेन्जीहरूको भावनामा चाहिँ बुझ्नको निम्ति उहाँहरूलाई सघाउन नजाने व्यक्ति आज के को लागि सम्झौता गर्दैछ रवि लामिछानेसँग भन्दा एक थान प्रधानमन्त्री खानको लागि। प्रधानमन्त्री बन्नको निम्ति उहाँले गरेको योगदान के? बालेन्द्र शाहले गरेको योगदान के? हर्क साम्पाङले बरु जेन्जीहरूको चाहिँ सादत प्राप्त गरेका जेन्जीहरूको सम्मानमा धरानमा जेन्जी पार्क बनाउनु भएको छ सर। जेन्जी आयोग बनाउने उहाँले घोषणा गर्नुभएको छ भोलि सरकारमा गएपछि। तर जेन्जीहरूकै रगतमा टेकेर उभिएको बालेनको फ्याक्ट्रीबाट उत्पादन भएको सुशीला कार्की नेतृत्वको सरकारले आज जेन्जीहरूलाई सम्बोधन गरेको छ, जेन्जीहरूलाई भाटा हान्दै खेदाइरहेको छ त माओवादी द्वन्द्वकालमा जस्तो। सिंहदरबारमा जेन्जीहरूले कुन माग लिएर गएको थियो भन्दा त प्रत्यक्ष कार्यकारिणीको चाहिँ व्यवस्था हुनु पर्यो, जेन्जीहरूका मागहरू सम्बोधन हुनु पर्यो भनेर जाँदा पनि त्यही जेन्जीको रगतमा टेकेर बालेन्द्र शाहले निर्माण गरेको, बालेन्द्र शाहले फ्याक्ट्रीबाट उत्पादन गरेको यो सरकारले जेन्जीहरूलाई भाटा लगाएको होइन। अहिलेको सरकारले जेन्जी आयोग बनायो? बनाएन नि। अहिलेको चाहिँ सरकारले जेन्जीहरूको माग सम्बोधन गर्यो? गरेन नि। तर धरानका मेयर हर्क साम्पाङले फेरि पनि भन्छु, धरानमा ठुलो एउटा जेन्जी पार्क बनाउँदै हुन्छ, जसलाई इतिहासले सम्झने छ, इतिहासको त्यो सङ्ग्रह हुनेछ सर। अनि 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 बालेन्द्र शाह यति बेला के को लागि भन्दा प्रधानमन्त्री हुनको लागि मिडियाबाट भागेको होइन। काठमाडौँमा भएका विकास निर्माणका सन्दर्भमा, काठमाडौँमा भएका विभिन्न काम कारबाहीका सन्दर्भमा जनताले बालेन्द्र शाहसँग कहिले अन्तर्क्रिया गर्न पाए? कहिले बालेन्द्र शाह बाहिर निस्किनु भयो, पत्रकारहरूसँग बोल्नुभयो? जनतासँग भाग्ने, जनतालाई छुन घिनाउने, जनतासँग टाढा हुने व्यक्ति आज प्रधानमन्त्री फेरि आउनु पर्यो। हिजोको दिनमा जनतासँग भोट माग्न आउने, तपाईँहरूसँगै बस्छौँ भन्ने ती पुराना नेताहरूले त कहिले पनि जनतालाई भेटेनन्, उनीहरू काठमाडौँमा मात्रै बसे, जनताहरू आजित भइरहेको छन् भने एउटा मेयर हुँदा जनता नभेट्नेले प्रधानमन्त्री भएपछि हामी बालेन्द्रलाई भेट्न कहाँ जानु? अमेरिकातिर, अस्ट्रेलियातिर, युरोपतिर कता जानुपर्ने हो? हामीलाई त घर घरमा भेट्न आउने, घिरौलाको झ्याङ कत्रो भयो भनेर सोध्ने प्रधानमन्त्री चाहिएको छ। बाढी आएसम्म डोजर लिएर मान्छे पठाउँछु है भन्ने प्रधानमन्त्री चाहिएको छ। धानको ब्याड किन राम्रोसँग यसपालि डढो, राम्रोसँग किन उत्पादन भएन भन्ने प्रधानमन्त्री चाहिएको छ। मधेसका चापाकलहरू किन सुकिरहेको छ, पहाडतिर वृक्षारोपण गर्नुपर्छ, मधेसको जल भण्डार बचाउनुपर्छ भन्ने प्रधानमन्त्री चाहिएको छ। त्यस्तो व्यक्ति को छ आजको दिनमा? सबै जनतालाई थाहा छ नि। माटो बोकेर आउँदैछ हर्क साम्पाङ हो त्यो नेता, अबको प्रधानमन्त्री हर्क साम्पाङ हो। त्यस्ता व्यक्तिलाई जनताले खोजिरहेको अवस्था हो नि। अनि बालेन्द्र शाह आउने के को लागि? रवि लामिछाने टुट भनेर अस्ति लेखेको होइन, रासोपा टुट भनेर बालेन्द्र शाहले लेखेको होइन। अनि बालेन्द्र शाह र रवि लामिछानेका कार्यकर्ताहरू पट्टा खेलेको होइन, सिँगौरी खेलेको होइन, भाले जुधाइ खेलेको होइन, कमफाइट खेलेको होइन। अनि आज केमा मिलेको भन्दा प्रधानमन्त्री खानलाई रे। पट लाज लाग्दैन? यति भन्न चाहन्छु सर।
यो एकता भनेपछि स्वार्थको हो।
यो प्रधानमन्त्रीको कुर्सीको लागि गरिएको एकता। भोलि प्रधानमन्त्रीको कुर्सीमा बस्ने, प्रधानमन्त्रीको कुर्सीमा बसेर मध्याह्न चाहिँ मध्यराति 12 बजे स्ट्याटस लेखिदिने, जनतालाई टुटटुट भन्ने, फलानालाई टुटटुट भन्ने, हाम्रो कुटनीतिलाई ध्यान नदिने, जनतालाई छुन नदिने, जनता भेट्न आए भाटा लाउने, त्यसको लागि त्यो स्वार्थ पूर्ति गर्नको लागि। किनकि काठमाडौँका सार्वभौम जनताले दिएको त्यो मतले पुगेन उहाँलाई। अब सिङ्गो देशमै उहाँले चाहिँ त्यो प्रकारको अराजकता मचाउनको निम्ति गरिएको षड्यन्त्र हो, केही पनि होइन, जनताले बुझेका छन्। हेर्नुहोस्,
जस्तो रवि लामिछानेको त्यागको प्रशंसा भइरहेको छ नि, तपाईँहरू फेरि त्यसको पनि विरोधमा हुनुहुन्छ।
अब उहाँले प्रधानमन्त्री बन्न नमिल्ने भयो, सांसद बन्न नमिल्ने भयो भनेर चाहिँ पत्रिकामै आएका हेडलाइनहरू हुन्। त्यो हेडलाइन त जगजाहेर छ, अहिले थाहा भएको कुरा हो। होइन बन्न पाइन्छ भनेर त रवि लामिछानेज्यूले पनि भन्न सक्नुभएको छैन। अब यसलाई जनताले मिलाएर बुझ्नुपर्छ, जनताहरू बाटो छन्, बुझिसकेका छन्।
भनेको जस्तो तपाईँकै पार्टी अध्यक्षले चाहिँ धरौटीको रकमको बारेमा सोधिराख्नु भएको थियो, तपाईँले पनि काहीँ कतै त्यो विषयमा लेख्नु भएको थियो, बोल्नु भएको थियो, सहकारी ठगी प्रकरणमा के हो त रवि लामिछानेको होइन उपस्थिति भन्ने प्रश्न उठाइराख्दाखेरि अहिले के छ तपाईँको राय?
पत्रकारिता छोडेको भन्दैमा मैले प्रश्नै नगर्ने भन्ने हुँदैन। अब मैले झन् जिम्मेवार ढङ्गबाट जनताको तर्फबाट सत्य र तथ्यको धरातलमा उभिएर प्रश्न गर्नुपर्छ। व्यक्तिगत रूपमा रवि लामिछानेप्रति मेरो बडो सम्मान छ, रवि दाई हुनुहुन्छ उहाँ मेरो, उहाँप्रति सदैव सम्मान छ। तर रवि लामिछानेलाई होइन, म रासोपाका नेता रवि लामिछानेलाई चाहिँ सोध्न चाहन्छु कि तपाईँले निस्कँदै गरेको जुन निस्कँदाखेरि लाग्ने जुन 2 करोड 74 लाख रुपियाँ धलौटी रकम छ त्यो कहाँबाट आयो भनेर चाहिँ प्रश्न गर्नुपर्छ। किनभने हिजो पनि त अन्य दलका नेताहरू कारागारबाट छुट्दै जाँदा बिचौलियाहरू, व्यापारीहरू, कालाबजारीहरू गएर त्यो रकम तिर्दिने गर्दथे र सत्तामा पुगिसके पछाडि त्यसको अनुचित लाभ लिन्थे नि त। त्यही भएर त्यस्तो तपाईँहरूमा पनि नदोहोरियोस् है घन्टी मित्रहरू, तपाईँहरू पनि पारदर्शी हुनुहोस्, तपाईँहरू पनि सुसंस्कृत राजनीति गर्नुहोस्, तपाईँहरू पनि छ्याङ्ग हुनुहोस्, तपाईँहरू पनि खुल्ला हुनुहोस् भनेर हाम्रो हर्क साम्पाङज्यू, हाम्रो श्रद्धेय अध्यक्षज्यूले चिन्ता जाहेर गरेको हो। रवि लामिछानेप्रति शुभेच्छा राखेरै चिन्ता जाहेर गरेको, संस्कारको राजनीति सिकाएको। किनभने गुरुले चेलालाई सदैव राजनीति सिकाउनुपर्छ। हर्क साम्पाङकै कार्यालयमा आएर, धरान नगरपालिकामै आएर रवि लामिछानेले म तपाईँलाई गुरु मान्छु, राजनीति सिक्नु परेछ भने म हर्क साम्पाङबाटै सिक्छु भन्ने कुरा त सत्य कुरा हो नि त। उहाँले भनेकै हो, बोलेकै हो नि त। त्यही भएर चेलोलाई राजनीति सिकाएको मात्रै, अरू केही पनि होइन।
जस्तो यसमा चाहिँ तपाईँको चाहिँ व्यक्तिगत प्रश्न केही छ कि छैन?
मेरो पनि त्यही हो, सारा 3 करोड नेपाली जनताकै त्यही हो। रासपाका कार्यकर्ता बाहेक अब कति हुन्छन् जोडौँ, हामी सबैको प्रश्न त्यही हो कि त्यो धलौटी रकमको स्रोत के हो, जनताले थाहा पाउनुपर्छ। हिजो पनि त्यस्तै स्रोतहरू नखोज्नाले राज्यमा ती व्यक्तिहरू पुग्दा यो खालको स्थिति सिर्जना भयो, भ्रष्टाचार मौलायो। त्यही भएर नयाँहरू चाहिँ सुसंस्कृत हुनुपर्छ भनेर हामी चाहिँ नयाँहरूलाई पनि सुसंस्कृत राजनीति सिकाउँदै आएका छौँ, पारदर्शिताको चाहिँ राजनीति सिकाउँदै आएका छौँ सर।
जस्तो नि पछिल्लो समय बालेन रवि मात्रै होइन, हर्क पनि मिल्नुपर्छ भन्दै गर्दाखेरि, कुलमान पनि मिल्नुपर्छ भन्दै गर्दाखेरि तपाईँहरू चाहिँ हामी चाहिँ यिनीहरू विदेशी दलाल हो, मिल्दै मिल्दैनौँ भन्नुहुन्छ के? किन नमिल्ने के? मिलेर जाँदा के हुन्छ?
मिल्नको लागि त मुद्दा चाहिन्छ, एजेन्डा चाहिन्छ, राष्ट्रको हितमा हुनुपर्छ, जनताको हितमा हुनुपर्छ। कुर्सीको हितमा मात्रै गरिएका सम्झौताहरूसँग हामी कहिले पनि चाहिँ मिल्न सक्दैनौँ। हर्क साम्पाङ राष्ट्रिय स्वाधीनताको कुरा गर्नुहुन्छ, हर्क साम्पाङ पारदर्शिताको कुरा गर्नुहुन्छ, हर्क साम्पाङ जनतासँग नजिक हुन खोज्नुहुन्छ, उहाँहरू टाढा हुनुहुन्छ। उहाँहरू सिंहदरबार जल्दाखेरि तपाईँको ताली बजाएर विजय उत्सव मनाए जस्तो चङ्गिज खान जस्तो एकदम म नेपाल हाँसेको हेर्न चाहन्छु भनेर पुरै छाती फुलाएर चाहिँ विजय उत्सव मनाउनुहुन्छ। हर्क साम्पाङ त्यो सिंहदरबार जल्दा आफ्नै शरीर डढे जस्तो गरेर आफ्नै मातृभूमि नेपाल जल्यो भनेर उहाँ रुनुहुन्छ। अनि रुने र हाँस्नेसँग कसरी एकता हुन सक्छ? एउटा देश जल्दा हाँस्छ, विजय उत्सव मनाउँछ, अर्को देश जल्दा सहन नसकेर भक्कानो फुटेर रुन्छ, मेरो सिंहदरबार जल्यो, मेरो देशको धरोहर जल्यो भनेर रुन्छ भने रुने र हाँस्नेसँग कसरी एकता हुन सक्छ? एउटा व्यक्तिलाई, एउटा बच्चालाई कसैले गाला पड्काउँदैछ, अर्को साइडबाट हाँस्छ, अर्कोलाई चाहिँ तपाईँको त्यो बच्चाको करुणा देखेर माया जाग्छ, मनमा करुणा भाव जाग्छ भने तिनीहरू बिचमा कसरी एकता हुन सक्छ? प्रश्न सिधा छ, जनताले बुझेका छन् नि सर।
कुलमानसँग विदेशी दलाल भन्छन्, एमसिसीको मत्यार भन्छन् तपाईँको अध्यक्ष।
हामीले मात्र होइन, अरूले पनि भनेका छन्। र हर्क साम्पाङले जति कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणमा पुनर्बहाली गर्नुपर्छ भनेर पूर्वबाट कसैले पनि आन्दोलन गरेको थिएन। उहाँको लागि महिनौसम्म हर्क साम्पाङज्यूले आन्दोलन गर्नुभएको छ। विगतका भिडियोहरू अझै पनि तपाईँले रेकर्डमा देख्न सक्नुहुन्छ। कुलमान घिसिङ सच्चा व्यक्ति हुन्, उनलाई नेपाल विद्युत प्राधिकरणमा पुनर्बहाली गर्नुपर्छ भनेर हर्क साम्पाङले भनेकै हो। तर परियोजना आयो, परियोजना आइसके पछाडि नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणलाई कार्यक्रम त बनाउन लायो। मजफपुर तपाईँको चाहिँ त रातामाटे लप्सीफेदी कुन कुन ठाउँमा जानुपर्ने हो प्रसारण लाइन, के के आवश्यकता छ भनेर त विद्युत प्राधिकरणलाई त सोध्छ, कार्यक्रम ड्राफ्ट बनाउन त लाउँछ। त्यो कार्यक्रम चाहिँ कसको निर्देशनमा ड्राफ्ट भयो त? विद्युत प्राधिकरणकै कर्मचारीहरूको चाहिँ निर्देश चाहिँ उहाँहरूको सक्रियतामा भयो होला, नेपाल सरकारका सचिवहरूको सक्रियतामा भयो होला, विज्ञहरूको चाहिँ सक्रियतामा भयो होला। यसमा त कुलमान घिसिङको पनि काहीँ न काहीँ संलग्नता त छ नि त। छैन है छैन, यो कागज मैले बनाएकै होइन, म देखेकै थिइनँ, मैले थाहा नपाइकन लगेर चाहिँ ऊर्जा मन्त्रालयले नेपाल सरकारलाई दियो र नेपाल सरकारले संसदबाट पास गरौँ भन्नु पऱ्यो कि त म अन्जान छु भनेर ढाँटेर भने भनिदिनु पऱ्यो, हामी यसो पत्याए जस्तो गर्छौँ उहाँको सम्मानको लागि। तर जनताले कुरा बुझेका छन् नि त, के हो कुरो भनेर कुलमान घिसिङज्यूले स्पष्ट भनिदिनुहोस् पो भनेको त। कहाँ हर्क साम्पाङले चाहिँ कुलमान घिसिङको विरोध गरेको हो? कुरो के हो भनेर भनेको मात्रै हो। अब कुरो के हो भनेर भन्नु पनि यहाँ त विरोध हुने रहेछ। तपाईँ सन्चै हुनुहुन्छ भन्नु त हाम्रा चाहिँ रासोपाका साथीहरू, हाम्रा नयाँ दलका साथीहरू त बिरामी भएको भए म आउँथेँ, यसले मलाई हेपेर सोध्यो म बिरामी हो र सन्चै छ भनेर सोधेको भनेर न्यु खोज्छन् क्या सर। अहिले हामीले केही गर्दा पनि सुख पाउने स्थिति छैन।
होइन, जस्तो कुलमानसँग पनि मिल्दै नमिल्ने भनिसक्नु भएको छ के।
मिल्दै नमिल्ने भनेर फुल स्टप नै लगाएको होइन। जनता सामु एमसिसीको सन्दर्भमा तपाईँको धारणा के हो भनेर सोधेको, त्यो पारदर्शी ढङ्गबाट जनतालाई चित्त बुझाएको खण्डमा उहाँ क्लियर हुनुहुँदो रहेछ भनेर थाहा भएको खण्डमा नमिल्ने भन्ने हुँदैन, किन सच्चा देशभक्त सबैसँग मिलिन्छ। तर अहिले चाहिँ उहाँ शङ्काको घेराभित्र भएको हुँदा नमिलेको। कुलमान घिसिङमाथि पनि त मुद्दा छ नि, रवि लामिछानेमाथि मात्र मुद्दा हो र कुलमान घिसिङमाथि पनि त भ्रष्टाचारको मुद्दा दायर भएको होइन र, त्यो कुरा आएको छैन र। अनि उहाँको चाहिँ यी सफाइ पाइसके पछाडि, उहाँले सबै कुराहरू क्लियर गरिसके पछाडि राम्रासँग त हर्क साम्पाङले नमिल्ने भन्नु नै भएको छैन नि, तर उहाँहरू राम्रो बन्ने आधार चाहिँ देखिएन पो भनेको त। हर्क साम्पाङलाई कुनै मुद्दा लागेको छ? हर्क साम्पाङले चाहिँ राष्ट्रहित विरुद्ध कुनै कार्य गरेको छ? यसो हेर्नुहोस् त।
यो तपाईँको कुरा सुन्दाखेरि सबै कुरा राम्रो छ जस्तो लाग्छ होइन?
होइन
सुन्नुहोस् न, फेरि यो सामाजिक सञ्जाल हेर्ने हो भने तपाईँहरूको त्यो अध्यक्षलाई आएको गाली बाबा बा त्यो तपाईँ हेर्नुहुन्छ। अहिले त तपाईँलाई पनि अब त्यो झोले त अब तपाईँ पनि झोले भइसक्नुभयो होइन? हर्क साम्पाङको झोले जीवन विष्ट।
यस्तो हो, रासोपा लगायतको अन्य दलहरूको चाहिँ के छ भने उहाँहरूको ठुलो रणनीति नै के हो भने उहाँहरूको नेतृत्व नबोल्ने, हर्क साम्पाङलाई कुनै पनि प्रश्न नगर्ने, तर खेताला लाउने, उहाँहरूको साइबर सेना लगाउने र हर्क साम्पाङलाई गाली गर्ने। अनि हर्क साम्पाङलाई गाली गरिसके पछाडि त पूर्वको किराँतीको छोरो मनमा एउटा कुरा राखेर बाहिर चाहिँ तपाईँको मिठो गुलियो चिप्लो कुरा बोल्न जानेको छैन। उहाँले प्रतिरोध गर्नुहुन्छ, प्रति जवाफ दिनुहुन्छ, अनि प्रति जवाफ दिएपछि के भन्ने थाहा छ फेरि उहाँहरूले मिडिया ट्रायल गरेर देख्यौ हर्क साम्पाङ यसरी बोल्छ, खोइ त हाम्रा नेताहरू कसैलाई गाली गर्छन्, देख्यौ हर्क साम्पाङले जसलाई पनि गाली गर्छ भन्ने क्या। अनि हर्क साम्पाङलाई चाहिँ बोल्न बाध्य गराउने त्यो खेल भइरहेको छ। नत्र हर्क साम्पाङको फेसबुक स्ट्याटसमा आएर बिना प्रसङ्ग बिना आधार एउटा किराँतीको छोरो जसले शुद्ध मनले लाग्छु बुद्ध मनले लाग्छु भनेर ओम माने पेमे ओमलाई पनि तपाईँको सम्मान गर्छ, अल्लाह अकबरलाई पनि सम्मान गर्छ, तपाईँको चाहिँ क्रिस्चियनलाई पनि सम्मान गर्छ। तर रासोपाका साथीहरू अधिकांश हर्क साम्पाङको फेसबुकमा आएर हर्के पास्टर डल्लरे, हर्के पास्टर डल्लरे भन्नुहुन्छ। के भनेको? पास्टर भनेको कुनै गाली गर्ने शब्द हो? पुरेत भनेको कुनै गाली गर्ने शब्द हो? मुल्मी भनेको कुनै गाली गर्ने शब्द हो? फेदाङमा भनेको कुनै गाली गर्ने शब्द हो? 30 लाख क्रिस्चियनहरूको रासोपाले यति बेला हुर्मत लिने काम गरिरहेको छ। पास्टर भनेको त समाज सुधार गर्ने काम हो नि त, पुरेतले जस्तै फेदङमाले जस्तै। तर पास्टर भनेको चाहिँ कुनै कुकर्म गर्ने व्यक्ति जस्तो, अपराधी जस्तो उहाँहरूले करार गरिराख्नु भएको छ। म रासोपाका मित्रहरूलाई यो धर्मनिरपेक्ष राष्ट्रमा यसो नगरिदिनुहोस्। एउटा किराँतीको छोरो हर्क साम्पाङलाई जबरजस्ती तपाईँहरू धर्म परिवर्तन गराएर क्रिस्चियन नबनाइदिनुहोस्। उहाँले सुम्मीमा पारवाङको चाहिँ शालिग बनाउँदै हुनुहुन्छ, उहाँले रामजानकी मन्दिरलाई तपाईँको सम्मान गर्नुहुन्छ, पशुपतिनाथको कसम खानुहुन्छ, ओम माने पेमेमको कुरा गर्नुहुन्छ। मलाई याद छ, म दृष्टिविहीन साथीहरूको मुद्दा लिएर हर्क साम्पाङज्यूको कार्यालयमा धरान उपमहानगरपालिका गइरहँदा एउटा बुद्ध गुम्बाको महिला साथी आउनुभएको थियो। उहाँहरूले भन्दै हुन्थ्यो गुम्बा बनाउनु पर्ने यताउता के मात्रै भन्नुभएको थियो, ल बजेट बन्दैछ 5 लाख रुपियाँ आयो, सिधै भनिदिनु भयो, सिधै क्या भन्दा उहाँ चाहिँ सम्पूर्ण धर्मप्रति सम्मान गर्ने मान्छे हो, सम्पूर्ण भाषाहरूमा चाहिँ प्रति सम्मान गर्ने व्यक्ति हो। म राष्ट्रपाका साथीहरूलाई एकरो यसरी व्यक्तिको धर्म परिवर्तन नगराइदिनुहोस्, यो धर्मनिरपेक्ष राष्ट्रमा कसैको पनि धर्म परिवर्तन गराउन पाइँदैन, तपाईँहरू सचेत बन्नुहोस् भनेर म यहाँबाट चेतावनीको भाषा बोल्न चाहन्छु।
तपाईँको भनाइमा तपाईँहरूलाई गाली गर्ने चाहिँ रासपै हो।
फेसबुकमा हेर्नुहोस् न, मुनि त्यो प्रोफाइल हेर्नुहोस्, अधिकांश साथीहरूले फेसबुक लक गर्नुभएको छ, त्यो प्रोफाइल लक गर्नुभएको छ, छतमा बेसी गाली गर्नुहुन्छ। जसको लक गरिएको छैन त्यो रासोपै हो। 90% रासोपाका घन्टी मित्रहरू हुनुहुन्छ। घन्टी मित्रहरूलाई म चाहिँ त्यसो नगरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु, यति त भन्न पाइयो होला नि त। कसैलाई पनि हर्के पास्टर भन्न पाइँदैन। पास्टर भनेको कुनै कुकर्म गर्ने व्यक्ति होइन, पुरेत भनेको कुकर्म गर्ने व्यक्ति होइन, समाज सुधारक हो, वैदिक आस्था फैलाउने व्यक्ति हो उहाँहरू भनेको। अपमान नगर्नुहोस् क्रिस्चियन साथीहरूको। 30 लाख क्रिस्चियनहरू छन् नेपालमा, उहाँहरूको पनि तपाईँलाई भोट चाहिएला नि, किन गाली गर्नुहुन्छ? पास्टर भनेको गाली गर्ने शब्द होइन रासोपा मित्रहरू। हर्के पास्टर भन्न छोड्नुहोस्, आदरणीय हर्क साम्पाङ भन्नुहोस्। म यहाँबाट भन्न चाहन्छु, तर्कको आधारमा बहस गर्नुहोस्। स्ट्याटस एकातिर छ, तपाईँको लेखाइ अर्कोतिर छ, त्यसो गर्न पाइँदैन। अहिले हाम्रो चुनाव चिन्ह पनि फलानु के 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 भनेर मुनि साथीहरू, रासोपाका साथीहरूले माटोको ठाउँमा अरू राखिदिइराख्नु भएको छ। हाम्रो चुनाव चिन्ह माटो हो। नेपाली जनताले यसपालि माटोमा भोट हाल्छन्, माटोलाई पर्खिरहेका छन्, माटोमा भविष्यको बाटो बनाउन खोजिरहेका छन्। के को घन्टी? जीवन विष्टले लगाएको लुगाको जय होस् हुँदैन। राम्रो काम गरौँ, जीवन विष्टजीको चाहिँ जय भन्ने हुन्छ होला। तपाईँको महादेवको जय होस् हुन्छ, कहिले पनि महादेवले लगाएको तपाईँको छालाको जय होस् भन्ने हुँदैन। भगवान् श्री कृष्णको जय होस् भन्ने हुन्छ, बाँसुरीको जय होस् भन्ने हुँदैन। मन्दिरको जय होस् भन्ने हुन्छ, घन्टीको जय होस् भन्ने हुँदैन। मन पर्यो भने राम्रो चाहिँ गरेको आफ्नो श्रीमतीलाई मेरो श्रीमतीको जय होस् भन्ने हुन्छ, मेरो श्रीमतीको राम्रो होस् भन्ने हुन्छ, तर श्रीमतीले लगाएको गहनाको जय होस् भन्ने त्यस्तो संस्कार नसिकाउनुहोस् मित्रहरू। म घन्टी मित्रहरूलाई आग्रह गर्न चाहन्छु
तपाईँ नि अब
कि त घन्टी नै राख्नुहुन्छ भने ठिक छ, डम्फु पनि राख्नुहोस्, मादल पनि राख्नुहोस्, च्याप्रुङ पनि राख्नुहोस्, धिमे बाजा पनि राख्नुहोस्। को बढी साम्प्रदायिक छ भन्ने कुरा त त्यहाँबाट पनि स्पष्ट हुन्छ नि, होइन र?
जस्तै तपाईँलाई नै एक समय होइन अब रवि लामिछानेसँगको निकटता, तपाईँको अब घनिष्ठ मित्र रमेश प्रसाई होइन,
अहिले पनि निकट्छु नि, मेरो दाई आदरणीय दाई, खुट्टा समाएर म मेरो दाई भन्छु नि, तर चाहिँ रासोपाको सभापति रवि लामिछानेमाथि गरेको प्रश्न पो हो त।
त्यही त त्यो एउटा निकटता हेर्दाखेरि जीवन विष्ट पनि रासपको मान्छे हो, रासप नै जान्छ भन्ने खालको अड्कलबाजी थियो। तपाईँ जानुभयो श्रम संस्कृति पार्टी, हिजोको दिनमा एउटा सम्बन्ध, एउटा भाइचारा, अहिले अब त्यो तपाईँले भन्दै गर्दा पनि त्यो रवि लामिछाने र सभापति रवि लामिछाने त एउटै हो, उहाँहरूको विरुद्धमा यसरी बोल्दै गर्दा मनमा कतिको त्यो हुन्छ नि अप्ठ्यारो।
व्यक्तिगत रूपमा रवि लामिछानेप्रति बोलेको भए मलाई पाप लाग्थ्यो, म आफैले आफैलाई चाहिँ एउटा अपराधी जस्तो मैले मान्थेँ होला, तर म व्यक्तिगत रूपमा रवि लामिछानेलाई सम्मान गर्छु। मैले त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रश्नहरू गरेको, कुनै व्यक्तिगत प्रश्न गरेको छैन। अरूले जस्तो उहाँको व्यक्तिगत घरभित्रको सम्बन्धको विषयमा म कहिले पनि बोल्दिनँ। मेरो आदरणीय दाइ हो नि रवि दाई, तर के हो भने उहाँहरूको चाहिँ त्यही हो। तपाईँको अब रासोपामा किन गएन भन्ने तपाईँको प्रश्न थियो होइन? रासोपामा जानको लागि त एउटा गाडी चाहियो नि त, सकिन्छ भने हेलिकप्टर किन्ने हैसियत हुनु पर्यो, नभए पनि कि त एउटा चाहिँ एनजिओ चलाएको हुनु पर्यो, कि त एउटा गाडी हुनु पर्यो, कि त एउटा ठुलो घर हुनु पर्यो। अनि त्यो गाडी भएको मान्छेले चाहिँ एउटा जिल्लाको नेतृत्व गर्न सक्छ, केन्द्रको नेतृत्व गर्न सक्छ, प्रदेशको नेतृत्व गर्न सक्छ। एउटा गाडीमा रासोपाका कार्यकर्तालाई लिएर पूर्व पश्चिम हिँड्न सक्यो भने त्यसलाई चिन्नु पनि क्वालिफिकेसन हो। हामी जस्ता मान्छेहरू जो गरिब गुरुवा कोठा भाडामा बस्ने छौँ, हामी त यसो पानी सारिदिने मात्रै हौँ, त्यहाँभन्दा माथि कहिले पनि हुन सक्दैनौँ। बिहान बेलुका विशेष गरी बेलुकातिर पानी सारिदिनेसम्ममा चाहिँ हाम्रो भूमिका हुन्छ, त्यहाँभन्दा माथि हाम्रो भूमिका हुन्छ जस्तो मलाई लाग्दैन। हाम्रो जस्तो क्षमता, हाम्रो जस्तो सामर्थ्य, हाम्रो जस्तो तपाईँको एबिलिटी भनेको चाहिँ बढी बोल्ने क्षुद्र टाइपको हुन्छ क्या त्यहाँनिर। तर धन सम्पत्ति छ, तपाईँको चाहिँ घरगहना छ, दौलत छ भनेदेखि चाहिँ के हुन्छ त भन्दा ती व्यक्तिहरूलाई चिन्नु पनि क्वालिफिकेसन हुन्छ।
भनेको सामान्य वर्गको होइन रासप।
सामान्य वर्गलाई त देखाउने हो नि। हेर्नुहोस् न, आज पिछडिएको वर्ग अरे, पिछडिएको वर्गमा जापानदेखि आएकी एकजना चाहिँ तपाईँको सम्पन्न परिवारकै खस आर्य महिला हुनुहुन्छ होइन, समानुपातिकमा लगभग 14-15 जना सबैजना काठमाडौँमा बस्नेहरू विभिन्न चाहिँ भूगोलमा उठिरहेका छन्, कोही पिछडिएको क्षेत्रमा उठिरहेका छन्, कोही खस आर्यबाट उठिरहेका छन्। सबै राप्ता भएका बलेका चलेकाहरू चाहिँ जसले रवि दाईको भजन गाउन सक्छन् उनीहरू समानुपातिकमा बसिहाले। अब चुनाव लड्ने बिचरा कर्णालीको बाहुन कसैले पनि चिन्दैन, अब खस आर्यको चौथो पाँचौँ नम्बरमा उनीहरू परेका होलान्, पहिलो नम्बरमा दोस्रो नम्बरमा त यिनीहरू सबै आफै आफै बसे नि त। अब चुनावी प्रणालीद्वारा आएको हो नि त, आन्तरिक भोटिङद्वारा आएको हो नि भन्नु होला। महामन्त्री मुकुल ढकाल जो उहाँहरूको पूर्व महामन्त्री हुनुहुन्छ, उहाँले त त्यो भोटिङ प्रक्रियाको विषयमा त स्पष्ट पारिदिइसक्नु भएको छ। मैले के बोल्ने, मैले आरोप लाउन मिल्दैन, उहाँले भनेकै कुरालाई मैले यति बेला उद्धृत गर्न चाहेँ।
भनिदिनुहोस् न के थियो, त्यो सबैले त्यो भिडियो नहेर्न सक्छन्।
भोटिङ प्रक्रियामा चाहिँ अब कसलाई कति माथि लाने भन्ने कुरा चाहिँ हुन्छ। फलानु व्यक्ति पर्नु भएको थियो तर उहाँको नाम काटेर फलानुको ल्याइयो भनेर उहाँले बोल्नुभएको थियो। मैले यहाँभन्दा धेरै फेरि अर्को पार्टीको आन्तरिक विषयमा धेरै खुल्न मिल्दैन क्या, चलखेल हुन्छ स्पष्ट।
भनेको चलखेल हुन्छ।
त्यो भोटिङ प्रक्रिया भनेको नाटक हो भनेर त मुकुल ढकालले भनिसक्नु भएको छ। मैले चाहिँ म भन्दिनँ किनकि म त्यहाँभित्र भोटिङ प्रक्रियामा त्यो कम्प्युटरमा म छैन, त्यो सफ्टवेयरको विषयमा मलाई ज्ञान छैन। मुकुल ढकालज्यू जसले रासोपाको विधान लेख्नुभएको छ, त्यही विधानको आधारमा रासोपा छ, उहाँले भनेको कुरालाई मैले उद्धृत गरेँ, सम्झन चाहेँ।
जस्तो सामान्य मान्छेलाई ठाउँ छैन भन्दै गर्दा तपाईँ हाम्रै साथी रमेश प्रसाई होइन, केन्द्रीय सदस्य, अहिले समानुपातिकमा सम्भवतः उहाँको नाम आउँदैछ।
उहाँ त अस्ति विश्वप्रकाश शर्मासँग लड्छु भन्दै हुनुहुन्थ्यो होइन। उहाँहरूको बोली एकातिर हुन्छ, व्यवहार एकातिर हुन्छ। मेरो मित्र हो, सम्मान गर्छु, राजनीतिक रूपमा चाहिँ यो भन्छु कि म अस्ति म उफ्री उफ्री चम्की चम्कीमा झापाका विश्वप्रकाश शर्मासँग लड्छु भनेर धेरै मिडियामा बोलेको होइन। अनि आज त समानुपातिकमा एक नम्बरमा कुद्नु परेछ। कारण के त भन्दा म देशभरि घुम्नुपर्छ अरे। अनि रवि लामिछाने चाहिँ देशभरि घुम्नु भएन त पहिला प्रत्यक्षमा उठ्दा। म साथीलाई प्रश्न गर्न चाहन्छु, कुनै प्लेटफर्मबाट जवाब दिनुहोस् है। हुन त फेरि उहाँ त हाम्रो बारेमा बोल्न पनि इन्कार गर्नुहुन्छ, शब्द खर्च गर्न चाहनुहुन्न र यति चाहिँ भने मैले।
ए भनेको तपाईँले अघिल्लो पोडकास्ट
बोली एकातिर व्यवहार अर्कोतिर भएको यो देशमा कोही छ भने त्यो रासोपा हो आजको मितिमा है। जसले जे भन्छ त्यो गर्छ र बोल्नुभन्दा अगाडि केही गर्छ भने त्यो भनेको श्रम संस्कृति पार्टी हो, हर्क साम्पाङ हो। त्यो त जनताले बुझेको छन्। तपाईँहरू यसो हेर्नुहोस् न, हेर्नुहोस् न।
जस्तो तपाईँको होइन अब साथी रमेश प्रसाईले हर्क साम्पाङको बारेमा बोल्नै मन गर्नु भएन, त्यो तपाईँले हाम्रै भिडियो हेर्नुभएको रहेछ होइन? हामीले नै यसरी सोद्धाखेरि किन बोल्न मन गर्नु भएन होला?
बिचरा मेरो साथी रमेश प्रसाई, मेरो आदरणीय गुरु, उहाँलाई व्यक्तिगत रूपमा सम्झेर पनि बडो माया लाग्छ। राजनीतिक रूपमा बिचरा कति पो काँध थाम्नु, एउटा तपाईँको भिरबाट लड्दै गरेको गोरुलाई तपाईँको राम राम भन्न सकिन्छ, काँधै हाल्न सकिँदैन भनिन्छ, तर उहाँले काँधै हालिराख्नु भएको छ। उहाँ पनि झर्नुहुन्छ कि भन्ने बडो चिन्ता छ। म शुभेच्छा प्रकट गर्न चाहन्छु कि उहाँ सुरक्षित रहनुहोस्। उहाँले ताप्लेजुङको पानी खाएको हो नि त, धरानको माटोमा हुर्केको हो नि त, उहाँलाई पनि त लाग्छ नि मेरो नेता हर्क साम्पाङ जस्तो भइदिए हुन्थ्यो, जो निष्कलङ्कित छ, बोल्नुभन्दा पहिला काम गर्छ, रिजल्ट अगाडि छ, 50 किलोमिटर टाढाबाट ल्याएर धरानमा पानी खुवाइरहेको छ, मैले पनि बेला बखतमा जाँदा खाएको छु भनेर उहाँलाई थाहा छ नि त। अनि उहाँ चाहिँ फेरि मनको सत्य पनि हो क्या, बाहिर जे बोले पनि अलिकति मनको सत्य पनि बोल्नुहुन्छ। भित्रभित्रै उहाँलाई हर्क साम्पाङ महान नेता लाग्छ, बडो राम्रो लाग्छ, विरोध गर्ने एउटा पनि ठाउँ छैन। अब उहाँको प्रशंसा गऱ्यो भनेदेखि भोलि पार्टीले कारवाही गर्ला, त्यही भएर बरु शब्द खर्च गर्दिनँ भन्यो ढुक्क।
ए त्यो हिसाबले चाहिँ
अलिअलिकति सत्य छ उसमा चाहिँ, अलिकति सत्यता चाहिँ छ है। रासोपाको नेतामा कसैमा यदि सत्यता छ भने अलिकति रमेश प्रसाईसँग छ। त्यही भएर उहाँले हर्क साम्पाङलाई सम्मान गर्नुहुन्छ, मनदेखि नै मान्नुहुन्छ, धरानको पानी खानुभएको छ, हर्क साम्पाङले गरेको काम उहाँलाई राम्रोसँग याद छ। भोलि हर्क साम्पाङ प्रधानमन्त्री भयो भने वर्षौँदेखि जकडिएका समस्याहरू समाधान हुन सक्छन्, कर्णालीका क्षेत्री बाहुनले मुक्ति पाउँछन्, मधेसमा तपाईँको जलभण्डार उत्पन्न हुनेछ, चाहिँ पहाडी क्षेत्रमा सबैतिर वृक्षारोपण गर्छन्। आजसम्म तपाईँको जति पनि राष्ट्रपति चुरे संरक्षणले बिरुवा रोपेको छ त्यसको त लगभग आधा त एकै वर्षमा हर्क साम्पाङले रोपेर देखाइदिएको छ, जसले बाँदरको बारेमा सोध्छ, हात्तीको बारेमा सोध्छ, सम्पूर्ण जात जातिको बारेमा सोध्छ, पैसा छुँदैन, टाढा बस्छ, बरु राउटेहरूले पैसा छुन थालिसके हर्क साम्पाङले पैसा छुँदैन भन्ने कुरा त रमेश प्रसाईलाई थाहा छ नि त, भ्रष्ट छैन भन्ने कुरा थाहा छ। त्यही भएर उहाँले शब्द खर्च गर्न नसक्नु भएको हो, उहाँको बाध्यता हो, हामीले बुझिदिनुपर्छ। हेर्नुहोस्, मेरो मित्र पनि हुन्, गुरु पनि हुन्,
त्यो हिसाबले चाहिँ उहाँले नबोलेको यसरी बुझौँ।
नबोलेको सत्य नै यही हो नि, सत्य नै यही हो। अनि काम गर्नु भएको छ नि त हर्क साम्पाङले, मलाई भन्दा बढी रमेश प्रसाईलाई थाहा छ, उहाँले मैले भन्दा बढी हर्क साम्पाङको तारिफ गर्नुहुन्छ। ल आज यदि भन्न मिल्थ्यो मिल्दैन थियो, राष्ट्रिय स्वतन्त्र पार्टीले मेरो साथीलाई कारबाही नगरिदिनु है, यहाँबाट भन्न पनि चाहन्छु, कारबाही गर्नुभयो भने धरानको माटो, तपाईँले टेकेको माटो सुरक्षित छ मित्र, चिन्ता नगर्नुहोस्।
जस्तो नि अब खास गरी नि पछिल्लो समय यो तपाईँसँग बस्दाखेरि पनि श्रम संस्कृति पार्टी र यही रासप किन भइरहेको छ भने तपाईँहरूको यो सामाजिक सञ्जालमा एक खालको वार छ के, अब हुनुपर्थ्यो नयाँहरू मिलेर पुरानोसँग चाहिँ अब कसरी होइन
ए किशोर चाहिँ तपाईँले बोल्दा बोल्दै मैले रोक्न चाहेँ तपाईँलाई, तपाईँ अघिदेखि नयाँ नयाँ भनिराख्नु भएको छ।
जितेर जाने होइन।
यो देशमा दुई दुई पटकसम्म गृहमन्त्री भएका मान्छेहरू, परराष्ट्र तपाईँको श्रम मन्त्री भएका मान्छेहरूलाई अब तपाईँ कसरी कुन आधारमा दोस्रो निर्वाचन लडिरहेको छ जसले, उसलाई कसरी नयाँ भन्नुहुन्छ? कङ्ग्रेस एमालेकै जस्तो पुरानो इन्जिन हो, त्यहीसँग सहकार्य गरेर हिजो सरकारमा जाँदा आफूमाथि विभिन्न आरोपहरू लागिरहँदा त्यो आरोप सत्य हो होइन अदालतले जानुहोस्, म फेरि लाउँदिनँ है, रवि दाईलाई म व्यक्तिगत रूपमा सम्मान गर्छु, तर रासोपाको सभापति मेरो तपाईँको तत्कालीन गृहमन्त्रीलाई आरोप लागिरहँदा उहाँले त देशको विभिन्न फाइलहरू खोल्छु भन्नुभएको थियो नि त, तर उहाँले के भन्नुभयो? टिकापुरको फाइल खोलिदिउँ, मलाई प्रश्न गर्छौ, गिरिबन्धुको फाइल खोलिदिउँ, फलाना ठाउँको फाइल खोलिदिउँ, दिउँ दिउँ, मलाई नछुए म निकालिदिन्छु नि फेरि भन्दै बस्नुभयो। निकाल्न त सक्नु भएन, तर गर्नुभयो चाहिँ के भन्दा त्यही कृष्णबहादुर महरालाई पक्रिनु भयो, फेरि अर्को सरकार आयो त्यसले पनि कृष्णबहादुर महरालाई नै पक्रिन्छ। यो देशमा महराले मात्रै गल्ती गरेको छ, सबैले उहाँमाथि माथि छहरा हान्छन्, त्योभन्दा माथि अरू कसैलाई पनि पानीको फोहोर हान्न सक्दैनन्, भ्रष्टाचारको फोहोर हान्न सक्दैनन्, तर हर्क साम्पाङले अब हान्नुहुन्छ पक्का छ। उहाँ चाहिँ सत्तामा जाने हो भने भ्रष्टहरूको लगभग अब दिन अन्त्य हुन्छ, त्यो दिन आउँदैछ, जनताले बुझेका छन्। भ्रष्टाचारलाई त म त भनेको सुन्नु भएको छ नि, त्यहाँदेखि उता चाहिँ भन्दिनँ है म फेरि।
तपाईँहरूको जनाधार नै छैन भन्छन्
कसले भनेको?
अन्य पार्टीको नेताहरूले, तपाईँहरूको त्यो सामाजिक सञ्जालमा देखिएको फिडब्याकले।
अतालिएका छन् मान्छेहरू, अतालिएका छन्। काठमाडौँमा बसेर सबै मिडिया कब्जा गर्दा पनि, सम्पूर्ण वैदेशिक शक्तिहरूलाई हातमा लिँदा पनि, उहाँहरूको सहयोग प्राप्त हुँदा पनि जनताहरू हाम्रो अगाडि किन उर्लिरहेको छैनन्? किन सबैतिर बस पठाइराख्नु परेको छ? किन त्यत्रो माइकिङ गरिराख्नु परेको छ? हाम्रोमाथि यत्रा चलेका बलेका राब्ता भएका अनुहारहरू पनि छन्।
सबैलाई जोडिराखिएको छ, लुसिफरदेखि लिएर सबैलाई जोडिएको छ, मान्छे नभएर तिनीहरूलाई पनि जोड्दा समेत हाम्रोमा किन त्यो उभार छैन भनेर उहाँहरू हतालिएको। हर्क साम्पाङ बिचरा एउटा मायक बोकेको छ, सबै चाहिँ केन्द्रीय सदस्यलाई पदाधिकारीहरूलाई लिएर हिँड्न सक्ने तागत पनि छैन, एउटा गाडी पनि छैन, सबैजना बाइकमा जानुपर्छ, एउटा गाडी पनि कसैले यसो दिइहाल्यो भने चाहिँ कोचाकोच भएर जानुपर्छ। उहाँहरू त तपाईँको रात दिन प्लेनमा हिँड्नुहुन्छ, दर्जनौँ नेताहरू एकैपटक हिँड्नुहुन्छ, त्यसको स्रोत चाहिँ खोज्दिनँ, अस्तिको स्रोत नै उहाँलाई पुगिरहेको छ। भनेपछि त्यत्तिको सानो ठाउँमा बसेर पनि सबैतिरबाट तपाईँको चाहिँ घेरामा पर्दा पर्दै पनि यत्तिको उभार कसरी आइरहेछ भनेर उहाँहरू अतालिएको हो, उहाँहरू डगमगाएको हो, उहाँहरू रन्थनिएको हो। केही पनि हामीसँग जनता छन्, हाम्रै साथमा छन्, माटोको साथमा छन्। माटोमा कहिले झ्याप्पै भोट हाल्न पाइन्छ, कहिले आउँछ फागुन 21 भनेर उहाँले पर्खिरहेको अवस्था हो।
यो तपाईँको पार्टीलाई नि अब तपाईँ विष्ट भए पनि राई लिम्बूको पार्टी भन्छन् कि, तपाईँको अध्यक्षलाई पनि मैले यो प्रश्न सोधेको थिएँ। यो सामाजिक सञ्जालमा आएका फिडब्याकमा त्यो प्रतिक्रिया जनाउने, पोस्ट हाल्ने यताउता हेऱ्यो भने पनि ठ्याक्कै त्यही देखिन्छ के।
यसको प्रश्नको जवाफ चाहिँ मैले होइन, कर्णालीमा बस्ने बाहुनहरूले दिइरहेका छन् क्या, क्षेत्री बाहुनहरूले। उहाँहरूले के भन्दैछन् भने, जीवन विष्टजी, यो देशमा कर्णालीकै जस्तो क्षेत्री बाहुन भएको, हाम्रै जस्तो तपाईँको नाक भएका धेरै व्यक्तिहरू सत्तामा पुगे, तर नाक मात्रै सत्तामा पुग्यो, हामी क्षेत्री ब्राह्मणको दुःख त कहिले पनि सत्तामा पुगेन, काम गर्न पारीतिर जानुपर्छ, हाम्रा माटोहरू बाँझो छन्, बन्जर छन्, यो उर्वर बनाउनै सकेनन्, पानी पनि दिएनन्, मलखात पनि दिएनन्, केसो दुःखले स्याउ चाहिँ उत्पादन गर्छौँ त्यही पनि बजारसम्म जान दिँदैनन्, बिचौलियाहरूले रोकिदिन्छन्। हर्क साम्पाङ पुग्यौँ भने चाहिँ हाम्रो माटो पनि उर्वर बन्छ होला है विष्टजी भनेर मलाई भन्नुहुन्छ क्षेत्री ब्राह्मणहरूले। मधेसीहरूले पनि जवाफ दिएका छन्। मधेसका मसियाहरूले पहाडी तपाईँको चाहिँ क्षेत्रका चुरे क्षेत्रका रुखहरू ढुङ्गा गिटीहरू बेचेर तपाईँको विदेशतिर पठाए। हर्क साम्पाङ आयो भनेदेखि त सबै पहाड हरियाली बनाउने रहेछ, मधेसको जल भण्डार मजाले आउने रहेछ, फेरि पनि हाम्रा चाहिँ सुकेका चापाकलबाट कलबाट पानी आउने रहेछ भनेर मधेसीले पनि भन्छन्। पूर्वका राई लिम्बूहरूले त किराँतीहरूले त चिनि नै रहेका छन्, त्यहाँ त काम नै भइरहेको छ। हिमालका शेर्पाहरूले पनि चिनेका छन्, ओहो धरानमा त त्यत्रो डाइनामा घुमाएर चाहिँ पार्क बनाएर धरान जस्तो ठाउँमा आज विदेशी पर्यटकहरू हरहरी आउने बनाएको स्थिति छ। नेपालका आन्तरिक पर्यटनहरूको एउटा गन्तव्य स्थल बनाइदिएको छ भने हाम्रो पहाडमा त्यत्रो चाहिँ हाम्रो हिमालमा त्यत्रो हिमालहरू छ, लालीगुराँसहरू छन्। ओहो हर्क साम्पाङ प्रधानमन्त्री भयो भनेदेखि त हाम्रो लालीगुराँसले हाम्रो हिमालले पनि सुख पाउने रहेछ भनेर उहाँहरूले पनि बुझेको छ। त्यति मात्र नभएर हामीलाई चाहिँ अन्तर्राष्ट्रिय तपाईँको यो जलवायु परिवर्तनसँग सम्बन्धित काम गर्ने हाम्रो यताको तपाईँको कोपनहेगनले पनि बुझेको छ, काला पत्थरको त्यो मिटिङले पनि बुझेको छ क्या। किनभने उहाँहरूले ज्येष्ठ 22 गते मात्र रुख रोप्नुपर्छ भनेर कसैले भनिदियो र वातावरण दिवस मनाए सारा चाहिँ विश्वभरि। तर उहाँहरू कन्फ्युज भइराख्नु भएको छ कुन दिनलाई चाहिँ वातावरण दिवस मनाउने। नेपालमा त हर्क साम्पाङ आइसकेछ पृथ्वी जोगाउनको लागि, हामीले पो भोट हाल्न मिल्दैन चाहिँ, हामी त विदेशी भयौँ, उसको आन्तरिक मामला हो। तर विश्वलाई नै हरियाली बनाउने नेता त प्रादुर्भाव भइसकेछ त, 365 दिनै रुख रोप्छ, अब कुन दिनलाई चाहिँ वातावरण दिवस मनाउने भनेर उनीहरू पनि कन्फ्युज भइरहेको अवस्था हो क्या अहिले। सबैले चिनिसकेका छन्। अनि अब के भन्ने, हामीलाई सम्पूर्ण जात धर्मका मानिसहरूले राम्रोसँग चिनेको अवस्था छ। राई लिम्बूको पार्टी मात्रै भन्ने चाहिँ तपाईँको उहाँहरूले राई लिम्बूहरूमाथि गरेको अनादर हो, राजसभाका साथीले हेपेको अवस्था हो। किनभने हर्क साम्पाङले सबैको लागि सोच्नु भएको छ, त्यो व्यवहारमा देखिएको छ। उहाँले ल्याएको पानी सबैले खाने होला, उहाँले रोपेका रुखहरू सबैले खाने होला, उहाँले रोपेका ती फलफुल चाहिँ तपाईँको जङ्गलको सबै बाँदरहरूले खाने होला। अनि के भनेको यस्तो होइन र?
यो पटक पटक तपाईँले नि
अनि हाम्रो उपाध्यक्ष को छ? सङ्ग्रहला हुनुहुन्न चाहिँ हाम्रो उपाध्यक्ष को छन् त? तपाईँलाई राम्रोसँग थाहा छ नि त। रुद्र चुडाल हुनुहुन्छ हाम्रो उपाध्यक्ष। मैले सुधार्न चाहेँ, हाम्रो उपाध्यक्ष रुद्र चुडाल हुनुहुन्छ।
अहिले कतिजना उपाध्यक्ष हो?
देवराज लामा हुनुहुन्थ्यो, अब उहाँलाई चाहिँ त्यो कारबाही गरेको अवस्था छ, कारबाही गरेको हुँदैन। अब त्यो जबसम्म त्यो उहाँले सफाइ पाउनुहुन्न, मित्र परिवार हुनुहुन्थ्यो।
मित्र परिवार हुनुहुन्थ्यो।
अब मित्र परिवारको त राजनीति चरित्र देखिहाल्यो, उहाँ चाहिँ डेरा सर्दै हिँड्ने टाइपको हुनुहुँदो रहेछ। राजनीतिमा त्याग तपस्या हुन्छ, कार्यक्रम हुन्छ होइन, चाहिँ तपाईँको धैर्यता हुन्छ भन्ने कुरा उहाँलाई थाहा रहेनछ। उहाँले राजनीति सिक्न अझै समय लाग्छ जस्तो लाग्छ मलाई, सम्भवतः सिक्नु होला बिस्तारै। एउटाबाट निकाल्न पाएको छैन, घोषणा हुन सकेको छैन, माफी माग्ने स्थिति छैन, अर्कोतिर कुदिहाल्ने, कस्तो अचम्म, अब के भन्ने स्थिति छ।
तपाईँको उपाध्यक्षहरू चाहिँ भट्टाभट कारबाहीमा पर्ने होइन, अनि उपाध्यक्षहरूले नै लगाएको आरोप मित्र परिवारले सिधा भनौँ न, राजनैतिक चेत चाहिँ हर्क साम्पाङमा छैन, उहाँ चाहिँ अहङ्कारी हो, आफूलाई जे मन लाग्यो त्यही गर्नुहुन्छ भनेर चाहिँ उहाँले एक अन्तर्वार्तामा भन्नुभएको छ कि।
राजनीतिक चेत प्रचण्डसँग रहेछ नि त, त्यही भएर उहाँले बन्दुक पड्काउनु भयो। अब हर्क साम्पाङसँग राजनीतिक चेत नभएर उहाँले बेल्चा हान्नुहुन्छ, खड्याङ खड्याङ गर्नुहुन्छ। अब राजनीतिक चेत प्रचण्डसँग रहेछ र तपाईँको देशमा यस्तो घटना भयो, पछिल्लो समय देखिहाल्नु भयो होइन। अब हर्क साम्पाङसँग राजनीतिक चेत छैन, उहाँसँग जनतासँगको चेत छ, त्यही भएर उहाँ सिंहदरबार जल्दा रुनुभयो। यो खरानीलाई चाहिँ म उठाउँछु भनेर यहाँसम्म आउनुभयो, आँट गर्नुभयो, हिम्मत गर्नुभयो। यी नजिक बसेकाहरू जेनजेला उकास्नेहरू लुकिरहँदा उहाँ 500 किलोमिटर टाढाबाट आउनुभयो। त्यस्तो किसिमको राजनीतिक चेत हुनुभन्दा नभएकै राम्रो, जनतासँग जोडिने किसिमको चेत भएको राम्रो। त्यही भएर उहाँ राजनीतिक चेत खोज्दै त्यतातिर जानुभएको होला, ठिक छ, उहाँलाई शुभकामना छ। तर त्यस्तो राजनीतिक चेतले भएन नि त, जनतासँग नजिक हुने चेत चाहियो क्या हामीलाई। त्यो खालको राजनीतिक चेत पर्दैन, अब पुग्यो, जनताहरू वाक्क दिक्क प्याक्क भइसके। मित्र परिवारको बारेमा कुरा नगरौँ, उहाँसँग अलिकति धैर्यता भइदिएको भए उहाँसँग राजनीतिक मुद्दामा बहस गर्न मिल्थ्यो। उहाँसँग त राजनीतिक मुद्दामा उहाँलाई तेजता पात्रालाई ल्याएर जोड्नै मिल्दैन। समयको बर्बादी नगरौँ, सिधा भनिदिन्छु म।
तपाईँको लागि नि आजको दिन सर्वोच्च नेता भनेको चाहिँ हर्क साम्पाङ नै हो नि होइन?
आजको दिनमा हो, आजको दिनमा जनताको सर्वोच्च नेता हर्क साम्पाङ हो, मेरो मात्र होइन, जनताको कार्यक्रमको, जनताको दुःखको, जनताको सपनाको, जनताको समस्यालाई समाधान गर्ने चाहिँ सवालमा अबको सर्वोच्च नेता हर्क साम्पाङ नै हो।
जस्तो योभन्दा अगाडिको बसाइमा तपाईँले होइन जुन हिसाबले केपी शर्मा ओलीको बारेमा भन्नुभएको थियो नि होइन, त्यो कुराहरू के छ आजको दिनमा?
केपी शर्मा ओलीलाई नै गाली गरेर आफ्नो राजनीतिक चाहिँ धरातल बनाउने मान्छेहरू धेरै हुनुहुन्छ, मेरो नजिकका साथीहरू हुनुहुन्छ। तर मेरो नेतृत्वमा रहनु चाहिँ मेरो नेतृत्व, मेरो आदरणीय सभापति, श्रद्धेय अध्यक्ष होइन हर्क साम्पाङज्यूले चाहिँ कसैलाई पनि गाली नगर्नु, कङ्ग्रेस एमाले माओवादी कसैलाई पनि गाली नगर्नु। हाम्रो कम्पिटिसन भनेको चाहिँ कङ्ग्रेस एमाले माओवादीसँग होइन, हाम्रो कम्पिटिसन भनेको चाहिँ चाइना र भारतसँग हो भन्नुभएको छ। म केपी ओलीलाई मात्र होइन, म चन्द्र शमशेरलाई मान्छु। यसको अर्थ मैले राणा शासनलाई मानेको होइन, उहाँले सती प्रथाको अन्त्य गर्नुभएको। म मरिचमान सिंह श्रेष्ठलाई मान्छु, यसको अर्थ म पञ्ची होइन, म मण्डले होइन, म राजतन्त्रलाई म स्वीकार गर्ने व्यक्ति होइन। तर उहाँले हेलिकप्टरमा नुन ल्याएर जनतालाई खुवाएकै हो, तत्कालीन नाकाबन्दीसँग नझुकेकै हो। म केपी ओलीलाई मान्छु व्यक्तिगत रूपमा, किनभने उहाँले चुच्चे नक्साको कुरा गरेकै हो, लिपुलेख लिपियाधुरा र कालापानीको कुरा गरेकै हो। भारतसँग त्यो नाकाबन्दी लगाएको समयमा भारतले डिनरमा बोलाउँदा जबसम्म मेरो देशका जनताले नुन खान पाउँदैनन्, जबसम्म मेरो देशको जनताले पेट्रोल हाल्न पाउँदैनन्, तबसम्म म डिनरमा आउँदिनँ भनेकै कुरा हो। त्यही भएर म उहाँलाई मान्छु। तर कुरो के हो भने यति मान्दै गर्दा आज विश्वकप भइरहँदा हामीले मैदानमा पेले किन छैन, पेले कहाँ गयो भनेर खोज्न मिल्दैन। हरेक व्यक्तिको आफ्नो समय हुन्छ। त्यो समयको लागि म यी तिनैजना नेताहरूलाई धन्यवाद दिन चाहन्छु। दुईजना स्वर्गीय नेता र एकजना जीवित हुनुहुन्छ चाहिँ केपी शर्मा ओली, उहाँलाई धन्यवाद दिन चाहन्छु। तर एमालेको सन्दर्भमा मेरा गुनासोहरू छन्, व्यक्तिगत रूपमा म ओलीलाई मान्छु।
के छन् गुनासो एमालेसँग चाहिँ?
एमालेसँग धेरै गुनासोहरू छन्। तपाईँले जनताको बहुदलीय जनभाव तपाईँका कार्यकर्तालाई बुझाउनु भयो। म तत्कालीन अवस्थामा प्रेस चौतारीमा रहिरहँदा प्रगतिशील लेखक तथा चाहिँ वामपन्थी विचारधारामा आस्था राख्ने लेखक तथा पत्रकारहरूलाई कहिले तपाईँले चाहिँ वामपन्थी भनेको के हो भनेर बुझाउनु भयो? आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम कहाँ छोड्नुभयो, कहाँ बेचेर खानुभयो, कसको निर्देशनमा साट्नुभयो, किन बिर्सिनुभयो? म त्यो प्रश्न गर्न चाहन्छु। तपाईँको आवश्यकता आज किन भनेर यहाँबाट प्रश्न गर्न चाहन्छु। त्यति त पाइयो नि।
जस्तो अघि तपाईँले नि बालेनको विषयमा भन्दै गर्दाखेरि होइन जेन्जीलाई उचालेको, जेन्जी मर्दा नआएको होइन, अनि अस्पतालमा भेट्न नगएको भन्दै गर्दाखेरि अहिले जेन्जीका अभियन्ता भनिएकाहरू अथवा भनौँ अगुवा भनिएकाहरू चाहिँ बालेन शाहलाई भेटेर अब रविसँगको एकीकरण चाहिँ हामीले नै मिलाएको, हामी अब यो देश बनाउने पक्षमा छौँ भनेर सिधै भन्नुपर्दा यी रक्षा बमदेखि लिएर सुदन गुरुङ लगायत होइन केही जेन्जीका अभियन्ता भनिएकाहरू यसरी बोलिरहेको छन् मिडियामा। तपाईँ फेरि अब यो जेन्जीका विरोधी हुन् बालेन भनेर भन्दै हुनुहुन्छ।
म रक्षा बमलाई चिन्दिनँ, तर म सुदन गुरुङलाई, उहाँले धरानको घोपा क्याम्पमा लामो समय शान्तिपूर्ण आन्दोलन गर्नुभएको थियो, त्यही भएर म उहाँलाई चिन्छु। उहाँका कार्यक्रमहरू राम्रो थियो। सुदन गुरुङज्यूले आन्दोलन गरिरहँदा कसैले पनि एक झापड खाएको थिएन, मर्नुको त परको कुरा हो। उहाँले सबैको जनभावनालाई कदर गर्नुभएको थियो। सुदन गुरुङ वास्तवमै जनताको लागि सोच्ने, यो माटोको लागि सोच्ने मान्छे हो। तर उहाँले अलिकति बाटो बिराइराख्नु भएको छ, उहाँले अलिकति बुझिराख्नु भएको छैन, उहाँलाई कसैले प्रयोग पो गरिरहेको छ कि आफ्नो स्वार्थ सिद्ध गर्नको लागि भन्ने चाहिँ मलाई लाग्छ।
उहाँले हर्क साम्पाङज्यूलाई, हर्क साम्पाङजी प्रधानमन्त्री भइसके पछाडि, हर्क साम्पाङ मेयर भइसके पछाडि धरानमा यो प्रधानमन्त्री भन्ने दिमागमा आइरहेछ क्या, उहाँ हुने नै हो नि त, त्यही भएर मुखबाट पनि फुत्किहाल्छ। अनि उहाँ मेयर भइसके पश्चात जानुभएछ, त्यहाँ अलिकति के मिलेन, त्यहाँ गफगाफमा उहाँको अलिकति हतारले गर्दा चाहिँ धेरै सेड्युलहरू प्याक भएको कारणले गर्दा मजाले कुरा गर्न पाउनु भएन छ र उहाँले अलिकति चित्त दुखाउनु भएको रहेछ। होइन भने त्यो इगोलाई छोडिदिने हो भनेदेखि सुदन गुरुङलाई पनि थाहा छ कि हर्क साम्पाङ यो देशको लागि काम गर्ने मान्छे हो, उहाँलाई सघाउनुपर्छ भन्ने कुरा थाहा छ, तर उहाँ अरूको चङ्गुलमा परेर उहाँ अलिकति अप्ठ्यारो परिस्थितिमा उहाँले यी गतिविधिहरू गरिराख्नु भएको छ जस्तो लाग्छ। म सुदन गुरुङज्यू कसैबाट पनि परिचालित नहुनुहोस्, उहाँलाई कसैले पनि प्रयोग नगरोस् भन्ने म कामना गर्छु। किनभने गोर्खाबाट काठमाडौँ आएको एउटा व्यक्ति जसले लामो समय चाहिँ विभिन्न कामहरू पनि गर्नुभयो, उहाँको एकजना बच्चा पनि बित्नु भएको रहेछ र उहाँले बच्चाको कसम खाइराख्नुहुन्छ होइन, उहाँको बितेको बच्चाको। भन्दा त्यस्ता व्यक्तिहरू अपराधी हुन सक्दैनन्। सबैले सुदन गुरुङलाई चाहिँ अन्तिममा प्रयोग गर्ने गर्ने अनि विभिन्न किसिमका चाहिँ उल्झन आइसकेपछि त्यो चाहिँ सबै सुदन गुरुङको काँधमा थुपार्ने प्रपञ्च मात्रै भएको हो। उहाँ प्रयोग हुनुभयो होला जेनजी आन्दोलनमा पनि, म त्यसको त्यो जिम्मा लिन चाहिँ सक्दिनँ, तर व्यक्तिगत रूपमा सुदन गुरुङ राम्रो मान्छे हो जस्तो लाग्छ मलाई। उहाँले पनि तपाईँको हर्क साम्पाङलाई नै मनमा नै चाहिँ समर्थन गर्नुहुन्छ। उहाँको व्यवहारिक बाध्यताहरूले गर्दा यो अवस्था आएको होला, अहिले उहाँ यता देखिनु भएको मात्रै हो।
भनेको जेनजीले जुन अहिले गरिरहेको गतिविधि छ प्रलोभनमा परेर गरिरहेको छन्, दबाबमा परेर, प्रभावमा परेर।
कतिपयले नबुझेर प्रलोभन भन्ने कुरै थाहा नपाएर पनि भइरहेको हुनसक्छ। र जेनजीका लिडर भनाउँदाहरू चाहिँ जो तपाईँको आफ्नो साथीहरूको रगतको टाटा सुक्न पाएको छैन, कसैलाई पार्टी खोल्नुपर्ने, कसैलाई चाहिँ तपाईँको कारमा हिँडेर तपाईँको चाहिँ नेता जस्तो भएर चाहिँ बाहिर निस्किनु पर्ने, चुनावी माहौल लाग्नुपर्ने, उहाँहरूको चुनाव हो कि उहाँहरूको चाहिँ साथीका त्यो रगतहरूको सम्मान गर्नुपर्ने अवस्था हो यति बेला। उहाँहरूले जेनजी पार्क बनाउनुपर्छ भन्ने हो कि उहाँहरूले जेनजी आयोग बनाउनुपर्छ र जेनजीहरूलाई लागेका आरोपहरू चाहिँ सँग ट्याकल गर्नुपर्छ भनेर माग राख्नुपर्ने हो कि चुनावी मागहरू राख्नुपर्ने हो, राजनीतिक मागहरू राख्नुपर्ने हो। यो चाहिँ बालेनको फ्याक्ट्रीले बनाएको, जेनजीहरूको रगतमा बनेको हो। सुशीला कार्की नेतृत्वको सरकारलाई जेनजी आयोग बनाउन लाउनुपर्छ कि पर्दैन? जेनजीहरूमाथि भएका कारबाहीहरूको सन्दर्भमा चाहिँ यो सरकारले ध्यान दिनुपर्छ कि पर्दैन? यी कुराहरू चाहिँ जेनजीहरूले राख्नुपर्छ कि पर्दैन? बिर्सिसके उनीहरूले, बिर्सिसके। आज सबै धरानका मेयर हर्क साम्पाङले एक्लै जिम्मा लिइदिइराख्नु परेको छ। जेनजीहरूको एउटा ऐतिहासिक पार्क बनाइराख्नु भएको छ उहाँ आफैले। जेनजी आयोग बनाउँछु भनेर आजसम्म कसैले बोलेको छैन। अब हर्क साम्पाङले बोलिसके पछाडि त्यसको फोटोकपी गरेर भोलि अर्कोले राख्ला, तर आजको मितिसम्म त बोलेको छैन नि। जसले जेनजीलाई सम्झेर तपाईँको चाहिँ काठमाडौँमा आएर धुरु धुरु रोयो, आँसु बगायो, जति बेला जेनजीलाई उकास्ने चाहिँ तपाईँको अर्कै किसिमको धुवामा रमाइरहेको थिए। यो कुरा त जनताले बुझिरहेको छ नि त, पटक पटक रिपिट गरिरहेको छु मैले। भन्दा म जेनजी साथीहरूलाई अलिक प्रयोग नहुन पनि आग्रह गर्न चाहन्छु। सबै त होइन, केही धेरै जेनजी साथीहरूले यो देशकै परिवर्तनको लागि काम गर्नुभएको छ, उहाँहरूप्रति विशेष सम्मान गर्न चाहन्छु। तपाईँले बगाउनु भएको रगत, तपाईँका बुवा आमाका सपनाहरू श्रम संस्कृति पार्टीले यानि कि हर्क साम्पाङले पुरा गर्छ। चिप्लो बोल्न जान्दैन, अलिकति खस्रो बोल्नुहुन्छ, फेसबुकमा अलिकति खस्रो हुनुहोला, तर फेसबुकमा देखिए जस्तो छैन हर्क साम्पाङ। भेटेपछि तपाईँलाई बिल्कुल फरक लाग्छ। भोलि प्रधानमन्त्रीको कुर्सीमा पुगिसके पछाडि पहिलो मागै सम्भवतः मलाई लाग्छ तपाईँहरूको आयोग गठन हुनेछ, जेनजी आयोग, र तपाईँहरूमाथि लागेका आरोपका सन्दर्भमा निष्पक्ष छानबिन हुनेछ। त्यो विश्वास गर्नु जेनजी साथीहरू, म त्यही भन्न चाहन्छु।
जस्तो तपाईँको पार्टी अध्यक्षले भ्रष्टाचारीलाई त हान्ने हो भन्नुहुन्छ,
लात्तले भवाक भवाकी हान्नु भन्नुहुन्छ नि उहाँ त, तर त्यो चाहिँ प्रतीकमा भनेको है, व्यञ्जनामा भनेको है, लक्षणमा भनेको है, उहाँले सबै कुरा चाहिँ अभिधामा भन्नुहुन्न। कतिपय कुरा बुझ्नुपर्छ, किनकि पोलिटिकल साइन्समा तपाईँको मास्टर डिग्री गरेको मान्छे हो उहाँ, मैले बुझेसम्म मिडियाको रिफ्रेन्सलाई लिएर म भन्दैछु होइन। भन्दा उहाँले चाहिँ भवाक भवाकी हान्नु भन्नुको अर्थ तत्कालै रिजल्ट।
जस्तो नि उहाँले चाहिँ भोलि भ्रष्टाचार गर्नुहुन्छ भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
भ्रष्ट बरु जीवन विष्ट हुन सक्ला, म सकौँला नैतिक रूपमा त्यो हुँला, अब आर्थिक रूपमा त पैसा कहाँ राखेको छ के छ भनेर म त्यो अर्कोले पैसा चिनाइदिने मान्छे हो म हुन चाहिँ होइन, आफै पैसा त म चिन्दिनँ। तर हर्क साम्पाङले गर्दैन सर। म माथिबाट तपाईँको चाहिँ यमदूत आएर हर्क साम्पाङले भ्रष्टाचार गरेछन् भनौँ नि म पत्याउँदिनँ। आजको मितिसम्म श्रमदानमा पठाइएका पैसाहरू हर्क साम्पाङको हातले छुँदैन। मिना सिंहको हाम्रो आदरणीय चाहिँ दिदी उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ, दत्त मामाहरूले व्यवस्थापन गर्नुहुन्छ, हाम्रो अन्य चाहिँ त्यो टिमै छ पारदर्शी टिम, उहाँ पैसा छुनुहुन्न। त्यस्तो व्यक्तिले कसरी भ्रष्टाचार गर्छ, कसरी पत्याउन सकिन्छ? मन लाग्छ
होइन, नेतृत्व गर्ने मान्छेले त पैसा छुने कुरै भएन नि।
पैसा नछोएको भए किन आरोप लाग्छ? लाग्यो त हो केही केहीलाई त अनि होइन र, त्यो पनि सानो रकम हो र, ठुलो बोक्नै नसकिने रकमको आरोप लाग्यो त।
जे होस् तपाईँलाई विश्वास छैन।
मलाई विश्वास छैन हर्क साम्पाङले भ्रष्टाचार गर्छ भनेर त म पत्याउँदै पत्याउँदिनँ, पत्याउँदै पत्याउँदिनँ। त मर्न तयार हो भनेर फाँसीको तक्कामा झुन्ड्याए पनि पत्याउँदिनँ। ल अरू कुरा पत्याउँला तर भ्रष्टाचार गर्छ भनेर चाहिँ पत्याउँदिनँ।
जस्तो नि तपाईँ र होइन अब रमेश प्रसाईको मित्रताको त के कुरा गर्नु होइन, सङ्गतको के कुरा गर्नु, सबै कुरा थाहा छ। तपाईँ यता यो श्रम संस्कृति पार्टीमा लाग्दै गर्दाखेरि दुईजना साथीबिच त छलफल हुन्छ नि त, कम्तीमा उहाँ त पहिलेदेखि नै अब रासपामा हुनुहुन्छ होइन, उहाँ बोल्नै नचाहने पार्टीमा तपाईँ लाग्दै गर्दाखेरि ए जीवन त्यस्तो होइन है भनेर सल्लाह सुझाव त्यस्तो केही कुरा भएन?
उहाँसँग छलफल गर्न आवश्यकै थिएन। उहाँले भन्नुहुन्छ जीवन विष्टको घर परिवार भन्दा बाहेक यदि कसैले जीवन विष्टको राम्रो चाहन्छ भने त्यो म हो भन्नुहुन्छ। तर म चाहिँ के भन्छु भने रमेश प्रसाईको बुवा आमा पछाडि अन्य परिवारलाई छोडेर यदि सबैभन्दा राम्रो कसैले सोध्छ भने त्यो जीवन विष्ट हो र अझै पनि सोध्छ, भोलिको दिनमा पनि सोध्छ। आज उहाँसँग सबै चिज छ, उहाँ सबै कुराले सम्पन्न हुनुहुन्छ, उहाँका वरिपरि बलिष्ठ मानिसहरू छन् होला, तर भोलिको दिनमा दुःख परेछ भने, उहाँको जीवनमा प्रलय आएछ भने त्यति बेला 37 साल झैँ भएर उभिने महेश बस्नेत जसरी केपी ओलीको भएर उभिनु भयो त्यसरी नै रमेश प्रसाईको महेश बस्नेत भएर उभिने जीवन विष्ट हो, पक्का हो। तर राजनीतिक रूपमा उहाँले लिएको बाटो गलत छ। उहाँले जुन प्रकारको सपना देख्नुहुन्छ, उहाँले जे चाहिँ तपाईँको बोल्नुहुन्छ त्यो सपना र बोलाइ बिचको तारतम्यता मिलिरहेको छैन। उहाँको सफ्टवेयर एकातिर चलिरहेको छ, हार्डवेयर एकातिर चलिरहेको छ। उहाँलाई सन्तुलित हुन म यहाँबाट आग्रह गर्न चाहन्छु। मित्र, तपाईँ त मेरो गुरु पनि हो। आज म यो पार्टीमा आइरहँदा तपाईँले मेरो फोन उठाउनु भएको छैन, मैले दर्जौँ पटक फोन गरेको छु। तपाईँलाई म कुनै कार्यक्रममा हेरेर पनि मेरो साथी भनेर म अझै पनि गौरव गर्छु, अझै पनि गौरव गर्छु। साथी फोन उठाइदिनुहोस्, म यहाँबाट आग्रह गर्न चाहन्छु। गाली गर्नुहोस्, मलाई केही छैन, तपाईँले गाली गर्न पाउनुहुन्छ, तपाईँले नबुझ्न पाउनुहुन्छ, तर तपाईँ पनि त मनमने हर्क साम्पाङलाई त सम्मान गर्नुहुन्छ नि। भन्न मिल्थ्यो मिल्दैन थियो, मैले फेरि पनि भन्छु, मनमने त मान्नुहुन्छ नि तपाईँ, यो हो नि खास लिडर भनेर त भन्नुहुन्छ नि। अनि मलाई किन तपाईँले चाहिँ ब्लक गर्नुहुन्छ, मेरो फोन किन उठाउनुहुन्न मित्र, मेरो आदरणीय गुरु?
ए भनेको अहिले तपाईँको फोन उहाँले उठाउनुहुन्न
म यो भन्न चाहन्छु। मैले धेरै पटक फोन गरेको छु, धेरै पटक फोन गरेको छु। मैले मेरा व्यक्तिगत कामले गर्दा पनि अन्य विभिन्न हिसाबले मैले फोन गरेको छु, तर मेरो मित्रले फोन उठाउनुहुन्न, त्यो फोन रिप्लाई गर्न आवश्यक पनि ठान्नुहुन्न। मलाई किन हो थाहा छैन, तर म मेरो मित्रको लागि म सधैँ सधैँ राम्रो सोच्ने मान्छे हो।
भनेको त्यो स्थितिमा तपाईँहरू हुनुहुन्छ अहिले?
म त त्यो स्थितिमा छैन, उहाँको फोन आइदिए हुन्थ्यो भनेर म प्रतीक्षामै रहन्छु, कति मिस कल आइपो हाल्छ कि भनेर पर्खन्छु। फेसबुकमा तपाईँलाई देखाउँला, मैले 100वटाभन्दा बढी म्यासेज गरेको छु, रिप्लाई हुँदैन, सिन मात्रै गरेर छोडिन्छ। सम्भवतः अरू कसैले पो गराइरहेछ कि भन्ने लाग्छ। मेरो मित्र त त्यस्तो नहुनुपर्ने, मलाई बुझेको मान्छे हो, मेरो साथी हो नि उहाँ, म त उहाँको चेलो हो नि, जसले मलाई सोच्न सिकाएको छ, जसले धारणा बनाउन सिकाएको छ। मान्छेले अरू कुराहरू सिकाउला, काम गर्न सिकाउला, यो तपाईँको खोलेर कसरी तपाईँको कफी खानुपर्छ भनेर सिकाउन सक्छ, तर यो कफी कसरी रोप्दा उम्रिन्छ, यो कफी चाहिँ कसरी यति स्वादिलो बन्छ भनेर सिकाउँदैन र त्यो आइडिया दिँदैन नि। मलाई त्यो दिने व्यक्ति पो हो त मेरो मित्र रमेश प्रसाई। आजको दिन सबै कुरा ठिक छ। हिजो यो कायापलट भन्ने शब्द छ नि, त्यो कायापलट शब्द चाहिँ यदि कुनै एउटा व्यक्तिमा प्रयोग भएको छ भने त्यो रमेश प्रसाईमा भएको छ क्या, मेरो मित्रमा भएको छ। म साह्रै खुसी लाग्छ, मलाई बडो आनन्द लाग्छ यो देख्दा। हिजो धरानको पुरानो बजारमा हामी तरकारी किनेर फर्कँदै गर्दा बाटोमा एकैछिन बसै, म एउटा सामान लिएर आउँछु भनेर किचनको सामग्री किन्न जाँदा बाटोमा माग्ने भनेर कसैले हातमा 5 रुपियाँ राखिदिँदा जति मेरो मन दुख्थ्यो, म ती मान्छेहरूसँग जसरी सिँगौरी खेल्थेँ, त्यो घटना मेरो साथीले सम्झिरहेको छ भन्ने लाग्छ। इटरीको गोर्खा डिपार्टमेन्टल स्टोर अगाडि मेरो साथीलाई कसैले उहाँले आँखा देख्नुहुन्न, उहाँले कान सुन्नुहुन्छ भनेर प्रश्न गर्दा ती व्यक्तिहरूसँग सिँगौरी खेलेको मेरो मित्रले सम्झिराख्नु भएको छ होला। बाटोमै हिँड्दाखेरि ती तन्नेरी तरुनी युवतीहरू, युवाहरूले अबै भनेर तर्सिरहँदाखेरि मेरो मन दुखेर म ती साथीहरूसँग भिड्न गएको मेरो साथीले सम्झिरहेको होला। आज उहाँका साथीहरूले मलाई हर्क साम्पाङको फलानु के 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 भनेर फेसबुकमा गाली गर्नुहुन्छ, फेसबुकमा गाली गरिराख्नुहुन्छ होइन। तर म अहिले पनि उहाँलाई कसैले उहाँले राखेको विचारका आधारमा मुनि त अन्धोले के बुझेको छस् र भनेर गाली गरिरहँदा उहाँ अर्कै पार्टीको भए पनि म अर्कै पार्टीको भए पनि मेरो साथीलाई त्यसो भन्नुहुन्न भनेर म ती व्यक्तिहरूसँग अझै पनि सिँगौरी खेलिरहेको हुन्छु, मुख छाडिरहेको हुन्छु, म लडिरहेको हुन्छु, किनकि मलाई दुख्छ।
तर मलाई परेको अप्ठ्यारो म उहाँलाई दुखेको दुखेन भनेर चाहिँ म सोध्दिनँ। त्यो उहाँको कुरा हो, उहाँको स्वतन्त्रताको कुरा हो। र रासोपाका साथीहरूले मलाई, विशेष गरी घन्टी मित्रहरूले मलाई, मैले कुनै पनि विचार राख्दा त्यो विचारसँग सम्बन्धित र असम्बन्धित ढङ्गबाट त अन्धो रहेछस्, अँध्यारोले अन्धोले अँध्यारै त देख्छ नि, अर्कैको पछ्यौटोले के बुझ्छ र भनेर गाली गर्छन्। म ती मित्रहरूलाई के भन्न चाहन्छु भने आधारसहितको कमेन्ट गर्नुहोस्, प्रसङ्गभन्दा बाहिर नजानुहोस्। यदि तपाईँ अन्धो भनेर गाली गर्नुहुन्छ, चाहिँ अँधेरो यसले के देख्छ र भनेर गाली गर्नुहुन्छ नि मित्र, खोज्दै जाने हो भने तपाईँको प्रादुर्भाव, तपाईँ जन्मने प्रक्रिया पनि तपाईँको बुवा आमाले त्यसरी नै गर्नुभएको थियो होला, अँध्यारोमै भएको थियो होला। तपाईँका बुवा आमाहरू लबस्तहरू भएका थिएनन् होला। सार्वजनिक स्थलमा दिउँसै 5000 वाटको टर्च लाइट बालेर तपाईँ जन्मने प्रक्रिया चाल्नु भएको थिएन होला, तपाईँ त्यसरी जन्मेको होइन होला। ठिक छ, म त्यसरी नै जन्मेको हो, मेरा बुवा आमाले सार्वजनिक रूपमै मलाई जन्माउनको निम्ति त्यो खालको चाहिँ क्रियाकलाप गरेका थिए भन्नुहुन्छ भने अन्धो भनेरै गाली गर्नुहोस्। म मेरा श्रमदाताहरूलाई पनि भन्न चाहन्छु, कसैलाई पनि कसैको शारीरिक अवस्थाको बारेमा, उसको दुर्बलताको विषयमा त्यसलाई आधार बनाएर गाली नगर्नुहोस्। सक्नुहुन्छ भने आधारसहितको कमेन्ट गर्नुहोस्, विचारमा विनिमय गर्नुहोस्, क्रियाको प्रतिक्रिया दिनुहोस्, तर शारीरिक अवस्थालाई लिएर गाली नगर्नुहोस्। किनकि हामीले निवेदन हालेर त्यस्तै हुन पाए हुन्थ्यो भनेर हामीले आज यी समस्याहरू भएको होइन। आजभन्दा 10-15 वर्ष अगाडिसम्म पनि म तपाईँहरू जस्तै थिएँ। तपाईँहरूको आँखा पनि फलमले चाहिँ बनेको छैन, फलमले चाहिँ बनेको छैन मित्रहरू। फलमले बनेका चिजमा पनि ख्या लाग्छ, यो कुरा याद गर्नुहोस्। प्रसङ्गमा थियो या थिएन, अलिकति भावना अवज्ञ छ सर।
होइन, तपाईँले भनेको कुरामा नि मलाई टच गरेको कुरा चाहिँ तपाईँहरूको मित्रता मैले देखेको छु होइन, तपाईँहरूको मित्रताको सहयात्रा पनि मैले गरेको छु। त्यो एउटा सम्बन्ध थियो, त्यो एउटा कठिन परिस्थितिमा तपाईँहरूको हुन्छ नि आत्मीयता जुन थियो, अहिले एक किसिमको जीवनमा तपाईँहरूले आफ्नो किसिमले सहयात्रा गर्दै गर्दा अब छुटिनु पनि पर्यो होइन। एउटा नाम छ, दाम छ, सबै कुरा छ, तर अहिले आएर त्यो निकटता छैन, त्यो एउटा साथीत्व छैन। अनि यसको कारण चाहिँ फेरि राजनीति। सुनेको चाहिँ थिएँ राजनीति निर्मम हुन्छ भनेर, तपाईँहरूको चाहिँ व्यवहारमै भएछ है।
त्यो राजनीति मात्र होइन, अलिकति सम्पन्नता पनि हो, अलिकति तपाईँको धन दौलत आभूषणले भरिपूर्ण भएपछि सामान्य कुराहरू बडो सामान्य नै लाग्छ, त्यतातिर नजाउँ। म मेरो व्यक्तिगत तर्फबाट मेरो मित्र यो देशको प्रधानमन्त्री नै भएछन् भने पनि म टिभीमा हेरेर रमाउँछु, यति भने मैले।
जस्तो अब राजनीतिक माहौल होइन, तपाईँले जुन हिसाबले अब पार्टी रोज्नु भएको छ, भोलि के कति मत आउला, कस्तो होला होइन, उम्मेदवार को कहाँ बन्ला, के छ तपाईँको चाहिँ खास गरी यो चुनावमा उम्मेदवारी कहीँबाट पर्छ?
हाम्रा सहसचिव समीर तामाङजी हुनुहुन्छ, उहाँसँग मेरो पुरानो चिनजान हो। उहाँले के छ विचार जीवनजी भन्दा मैले नगर कि त जिल्लातिर राख्दा हुन्छ, म त्यस्तो धेरै काम गर्न सक्ने मान्छे पनि होइन, श्रम गर्न पनि सक्दिनँ भनेको थिएँ। तर पछि केन्द्रीय सदस्यमा मेरो नाम आयो। किन भनेर प्रश्न गर्दा यो देशमा लगभग 30 लाख अपाङ्गता भएका व्यक्तिहरू छन्, हामीले देखेका छौँ। तपाईँले लामो समयदेखि ती व्यक्तिहरूको जीवनमा परिवर्तन आउनुपर्छ, केही न केही सजिलो बनाउनुपर्छ भनेर तपाईँ एक्लै लागिराख्नु भएको छ। तपाईँलाई दिएको हो र ती 30 लाख अपाङ्गता भएका व्यक्तिहरूको लागि हामी पनि काम गर्न चाहन्छौँ, श्रम संस्कृतिले काम गर्न चाहन्छ, यो माटोले काम गर्न चाहन्छ। व्हिलचेयरमा हिँड्दै गरेका साथीहरूको क्षमतालाई बुझ्नुपर्छ यो राज्यले, उहाँहरू रोजगार बन्न पाउनुपर्छ, दृष्टिविहीन साथीहरूले पनि रोजगार बन्न पाउनुपर्छ। जो तपाईँको स्पाइनल कर्ड इन्जुरी भएर बसेका छन्, थला परेका छन्, तिनीहरूको जीवनमा पनि सजिलो बनाउनुपर्छ, त्यो सोच्नुपर्छ। उहाँहरूको घर परिवारसँग जोडिएका मान्छेहरूको अवस्था हेर्नुहोस् त, हामीले उहाँहरूलाई पनि बुझ्नुपर्छ, उहाँहरूको जीवनलाई पनि सजिलो बनाउनुपर्छ। त्यही भएर तपाईँलाई सबैको प्रतिनिधित्व गर्दै हामीले यो सम्मान स्वरूप यो पद दिएका हौँ। तपाईँले यहाँ बसेर काम गर्नुपर्छ, हामी कामको सम्मान गर्छौँ, तपाईँबाट हामीले अपेक्षा गर्छौँ भनेर उहाँले भन्नुभएको छ। म 30 लाख व्यक्तिहरूको प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रतिनिधित्व गरेर श्रम संस्कृति पार्टीमा केन्द्रीय सदस्यको रूपमा छु, एउटा श्रमदाता बनेर। केन्द्रीय सदस्य एउटा कागज मात्रै हो, म बलियो श्रमदाता हो।
होइन, मेरो प्रश्न चाहिँ नि तपाईँ यो चुनावमा
ए मेरो त्यहाँ तपाईँको प्रश्न सही हो, यहाँनिर मैले जोडेँ। यो चुनावमा मैले व्यक्तिगत रूपमा कुनै प्रकारको इन्ट्रेस्ट राखेको छैन। उहाँले के छ भनेर सोद्धा उहाँहरूले म पार्टीलाई कम्तीमा 10 वर्षसम्म, एउटा पार्टीले आधार निर्माण नगरेसम्म म पार्टीलाई निस्वार्थ तरिकाले मनबाट श्रम गरेर सघाउन चाहन्छु भनेको थिएँ। उहाँले के गर्दै हुनुहुन्छ मलाई त्यो थाहा छैन, यो विषयमा कुनै पनि छलफल भएको छैन।
जस्तो नि यो पार्टीमा आउने छोड्ने क्रम धेरैको धेरैचोटि भएको देखिन्छ कि, अब जीवन विष्ट चाहिँ यो पार्टीमा होइन, अब हुन त भर्खरै लागेको साथीलाई कहिले निस्किनुहुन्छ भनेर सोध्न पनि अप्ठ्यारो होइन, फेरि त्यो राजनीतिमा हुँदो रहेछ कि, त्यस्तो त केही छैन होला नि है।
आजको यो रेकर्डमा रहोस्, हर्क साम्पाङको पछाडि कोही होस् या नहोस्, भोलिको दिनमा त्यो पार्टी रहोस् चाहे नरहोस्, तर म हर्कवादलाई सम्हाल्ने, हर्कवादलाई अँगाल्ने, हर्कवादका त्यो विषयहरूलाई मसिनोसँग पर्गेल्ने काम कम्तीमा 10 वर्षसम्म नजिक बसेर गर्छु, हर्क साम्पाङको नजिक रहेर गर्छु। कोही रहोस् चाहे नरहोस्, यो रेकर्डमा रहोस्। मलाई पार्टीले वास्तै गरेनछ भने पनि, भोलिमा त्यस्तो भवितव्य आएछ भने पनि बरु एक्लै म गाउँतिर गएर हराउँछु, तर कुनै पनि पार्टीको पगरी भिर्ने छैन। प्रधानमन्त्रीकै अफर त गर्दैनन् होला, मन्त्रीसम्मको अफर गरे पनि म जाने छैन। बिचमा समानुपातिक भएर के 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 अफर गर्नेहरू त आएका त्यो चिया खर पठाए, यो विषयमा 10 वर्षसम्म कुरा नगर्नुहोस् पनि भने मैले। यो चाहिँ पक्का हो, यो रेकर्डमा रहोस्। जीवन विष्ट एउटा क्षेत्रीले दिएको वचन हो, यो पुरा गर्छु।
भनेपछि अरू कुनै पार्टीले त्यो खालको अफर दिए पनि तपाईँ जानुहुन्न।
यो विषयमा कुरा नगर्नुहोस्। मलाई व्यक्तिगत रूपमा जीवन विष्टलाई सम्मान गर्नुहुन्छ भने तपाईँहरू यस्ता विषयमा मलाई फोनै नगर्नुहोस्, नभेट्नुहोस्, मेरो वरिपरि नै नगर्नुहोस्। प्रविधिले एउटा ब्लक गर्ने अप्सन पनि दिएको छ, मलाई ब्लक गर्नुहोस्, सम्बन्धबाट पनि ब्लक गर्नुहोस्। त्यही भएर म रमेश प्रसादजीसँग रिसाएको छैन, म ढुक्क छु। 10 वर्ष पछाडि म फकाउँला, 10 वर्ष पछाडि सोचौँला के भएछ भनेर। हामीले दिएका सपनाहरू, श्रम संस्कृतिले गरेका कामहरूले मूर्त रूप पायो वा पाएन भनेर त्यति बेला सोचौँला। तर 10 वर्षसम्म म यो विषयमा छलफल पनि गर्दिनँ। हर्क साम्पाङले जे भनो त्यही नै अन्तिम सत्य हो मेरो लागि, कम्तीमा 10 वर्ष। किनकि leader is the first, leader भनेको सधैँ फर्स्ट हुनुपर्छ, लिडर भनेको लिडर हो।
अब लगभग हामीले जुन कुराको सुरुवातबाट यो कुराकानी सुरु गरेका थियौँ होइन, भावी प्रधानमन्त्रीको रूपमा रासपले बालेन शाहलाई अगाडि बढाएको छ। सामाजिक सञ्जालमा हेर्ने भने एउटा उत्साह छ होइन, त्यो हिसाबले पनि अब रासप पहिलो दल बन्छ र प्रधानमन्त्री रासपबाट बालेन शाह बन्छन् भन्ने चर्चा छ।
यस्ता चर्चाहरूले, यस्ता प्रक्षेपणहरूले केही पनि हुँदैन। जनतासँग आफ्नो सार्वभौम अधिकार छ, मत हाल्न पाउने अधिकार छ। तपाईँको दुई दुई पटकसम्म गृहमन्त्री हुँदा जनताको जीवनमा के प्रश्न आयो, चाहिँ के परिवर्तन आयो भनेर जनताले आज रवि लामिछानेज्यू जो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ उहाँलाई सोधिरहेको अवस्था हो। जनताले श्रम मन्त्री बनिरहँदा आज साउदी कतारमा बेल्चा हान्दै गरेका हाम्रा श्रमिक साथीहरूको जीवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ उपसभापति डिपी अर्याल श्रम मन्त्री बनिरहँदा उहाँहरूको पक्षमा के गर्नुभयो? हाम्रा श्रमिक साथी जो विदेशमा हुनुहुन्छ मजदुरहरू, उहाँहरूले सम्झना लायक काम के भयो भनेर यति बेला विदेशमा बसेका जनताहरूले पनि सोधिरहेको अवस्था छ। कागजमा यो भयो भनेर भोलि खेसराहरू पल्टाउँदै उहाँहरू मिडियामा पट्टा खेल्नुहोला, मलाई गाली गर्नुहोला। कागजमा त सर यो देश उहिले नै समुन्नत भइसक्यो, हामीलाई व्यवहारमा चाहिएको। हर्क साम्पाङले कागजमा होइन व्यवहारमा काम गर्नुहुन्छ। अनि जहाँसम्म प्रधानमन्त्रीको कुरा छ नि, बालेन्द्र शाहले भन्नुभएको होइन, काठमाडौँमा फोहोरबाट बिजुली निकाल्छु भनेर। सिस्टोलवासीहरूको अवस्था थाहा छ नि अहिले, उहाँहरू बिचरा रोगले पीडित भइराख्नु भएको छ। बालेन्द्र शाहले कति दिनभित्रमा चाहिँ माग पुरा गर्छु भन्नुभएको थियो, माग पुरा गर्नुभयो? जनताले सोध्लान् नि, चाहिँ तपाईँको मत माग्दै गर्दा चाहिँ झोला थापेर गाउँमा आउँदै गर्दा त सोध्लान् नि, घन्टी कतै निलो हुन्छ? के गरेको त्यो घन्टीलाई निलो बनाएर? तपाईँलाई मन लाग्यो भने त भोलि दुधलाई पनि तपाईँको कोक सम्झेर कालो हुन्छ दुध भनेर दुधको पनि रङ परिवर्तन गरेर कालो बनाइदिनु हुने रहेछ नि भनेर जनताले सोध्लान् नि। जनताहरू चनाएको छन् नि। अनि कसरी प्रधानमन्त्री हुने? बोलेर प्रधानमन्त्री हुन्छ? लु म प्रधानमन्त्री हुन्छु भयो, हुन्छ? हुँदैन नि। बोलेर प्रधानमन्त्री हुँदैन। जनतासँग मत छ, जनताको मतको जनताले भोट नहाल्दै त्यसरी हुर्मत दिन मिल्दैन। प्रधानमन्त्रीको कुर्सी चाहिँ चक्लेट बाँडे जस्तो बाँड्न मिल्दैन। आज मेयर हुँदा त बालेन्द्र शाहलाई जनताले भेट्न पाएको छैनन्। मधेसका ती बिचरा कबाडी चलाउने, काठमाडौँको सफाइमा चाहिँ योगदान पुर्याएका हाम्रा कबाडी व्यवसायीहरूलाई बालेन्द्र शाहले भाटा लाएर खेदाएको होइन, मकै पोल्नेहरूलाई भाटा लाएर खेदाएको होइन। हेर्नुहोस् त, काठमाडौँमा बिचरा वर्षौँदेखि त्यहाँको खोला बाढीसँग सङ्घर्ष गर्दै मच्छर घारीमा बसेका ती हाम्रा गरिब सुकुम्बासीहरूलाई बालेन्द्र शाहले डोजर लाएर खेदाउन खोजेको होइन। 70 लाख भूमिहीन तथा सुकुम्बासीहरूलाई बालेन्द्र शाह जस्ता व्यक्तिहरू प्रधानमन्त्री भयो भने उहाँहरूको उठीवास हुने दिन आउँछ। त्यो हर्क साम्पाङले हुन दिँदैन, त्यो माटोले हुन दिँदैन। आज धरानमा हेर्नु सुकुम्बासी बस्तीहरूमा के परिवर्तन आएको छ। त्यहाँका सुकुम्बासी जनतालाई गएर तपाईँले जनमत लिनुहोला, जनमत लिनुहोला। त्यहाँको सुकुम्बासीले भन्ने छन् हर्क साम्पाङले के के गर्नुभयो सुकुम्बासी बस्तीमा भनेर।
70 लाख भूमिहीन तथा सुकुम्बासीहरूले बालेन्द्र शाहलाई के को आधारमा भोट हाल्छन्? आफ्नो घरमा डोजर लाउनको लागि त भोट हाल्दैनन् होला। अनि हिजो रासपा टुट भनेर लेख्ने बालेन्द्र शाहलाई रासपाकै साथीहरूले कसरी भोट हाल्छन् होला? कसरी भोट हाल्छन् होला? तपाईँको घर कोही भत्काउन आउने मान्छेलाई तपाईँ भोट हाल्नुहुन्छ? त्यति मूर्ख हुनुहुन्छ तपाईँहरू? हुनुहुन्न नि। हर्क साम्पाङ सबैको मनमा छ, बाहिर देखिनुपर्छ, उफ्रिनुपर्छ, बोल्नुपर्छ भन्ने होइन। माटोले मत ल्याउँछ, नसोचेको माटोले मत ल्याउँछ, उर्वर देश बन्छ सर। ढिलो चाँडोको कुरा मात्रै हो।
जस्तो तपाईँले अघि एउटा जुन आरोप लाउनु भयो नि, रासप दुईचोटि सरकारमा गयो के गरो भन्दै गर्दाखेरि रासपका मित्रहरूले भन्ने कुरा चाहिँ भ्रष्टाचारका फाइलहरू खोल्दै गर्दाखेरि यो जुन गठबन्धन बन्यो, गठबन्धन बनेर सरकार परिवर्तन भयो र गर्न सकिएन भन्ने कुरा।
के छ संसदीय हाम्रो चाहिँ के भन्छ भने संसदमा प्रतिनिधि सभाको युट्युब च्यानल छ, हाउस अफ रिप्रेजेन्टेटिभ नेपालमा युट्युब च्यानलमा अझै पनि ती भिडियो सुरक्षित छन्, धेरै चाहिँ टेलिभिजनहरूको आर्काइभमा सुरक्षित होलान्। फलानुको चाहिँ फाइल खोलिदिउँ, मलाई सहकारी ठग भन्ने, फलानुको आरोप खोलिदिउँ भन्दै धम्की देखाएको मात्रै हो, खोलेको के पनि होइन। उनीहरूसँगै मिलेर जाने, नो not again भन्ने, फेरि उनीहरूसँगै मिलेर एगेन टु एगेन गर्ने, अनि फेरि उनीहरूकै फाइल खोल्ने भन्दा पत्याइँदैन। जब निकालिसके के हुन्छ भने नि, दाजुभाइ लापा खेलो भनेदेखि भाइलाई झ्याप्पै पछार भने के भन्छ, अलिकति कर परेन र मात्रै हो कि मैले यस्तरी हान्न आँटेको थिएँ पछारिहालो भन्ने जस्तो मात्रै हो क्या। कर परेन क्या, म चिप्ली हानिहालो र मात्रै भयो त, नत्र म दिन्थेँ भन्ने जस्तै हो। रासपाले फलानुको फाइल खोल्न आँटेको थियो गृहमन्त्री हुँदा, फलानुको फाइल खोल्न आँटेको थियो गृहमन्त्रीले भन्ने चाहिँ भनाइ मात्रै हो। गृहमन्त्री रवि लामिछानेले निर्मला पन्तको केसको कुरा गर्नुभएको थियो, त्यो जनताले बिर्सेको छन् कि छैनन्? 100 दिनभित्रमा विज्ञापन टाँसेर कतिजना मान्छेलाई नेपालमा बोलाएर रोजगार दिने भनेका थिए, ती सम्भवतः विदेशमा बसेका मान्छेले भुलेका छैनन् होला। अनि उहाँहरूले चाहिँ तपाईँको 100 दिनभित्रमा चाहिँ 100 जनालाई ठिक छ विदेशमा भएकोलाई नेपालमा बोलाउनुहुन्छ भने 5 वर्षमा कतिजनालाई बोलाउनु हुने रहेछ? हामी त त्यसरी भन्दैनौँ, त्यसरी गफ पनि दिँदैनौँ। यति हो, हर्क साम्पाङ प्रधानमन्त्री बन्नुभयो भनेदेखि यो देशमा विदेशमा भएका नेपालीहरूलाई पनि ओहो अब चाहिँ नेपालमै के गरेर खान सकिने रहेछ भनेर उहाँले सोच्नुहुन्छ। म त विदेशमा बसेका मान्छेहरूलाई भन्न चाहन्छु, तपाईँको चाहिँ दुईपटक गृहमन्त्री हुँदा कुनै पनि तपाईँको पक्षमा काम गर्न नसक्ने रवि लामिछाने जो स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ उहाँलाई चिन्नु नै भएको होला। आज विदेशमा बसेका जति पनि लास ल्याउन पनि कति समस्या छ यहाँनिर। विदेशमा बसेका मान्छेलाई नेपालमा कति अप्ठ्यारो पर्छ, एयरपोर्टदेखि लिएर हरेक ठाउँमा उहाँका सुख दुःखमा कति अप्ठ्यारो परिरहेको छ। खोइ त श्रम मन्त्री त डिपी अर्याल भन्नुभएको त राजसभाबाट केही भयो तपाईँहरूको पक्षमा? म प्रश्न गर्न चाहन्छु र अर्को के पनि भन्न चाहन्छु नि, हेर्नुहोस् त, आज तपाईँ सानो बाबुको तपाईँको बच्चाको घोडा भएर घरमा खेल्नुपर्ने, छोराछोरीसँग खेल्नुपर्ने आज विदेशमा हुनुहुन्छ, विदेशीको घोडा बनिराख्नु परेको छ। यदि तपाईँलाई नेपालमा आफ्नै बच्चाको घोडा भएर रमाउन मन थियो भने घरमा फोन गरेर भन्नुहोस्, माटोमा भोट हाल्नुहोस् है, हर्क साम्पाङ राम्रो नेता आउँदैछ भनेर पक्कै पनि तपाईँले भन्नुहुनेछ। अनि तपाईँ अपाङ्ग हुनुहुन्छ, आफ्नो श्रीमतीलाई त मैले विदेश पठाउनु परेको छ, साँझ पख अलिकति फोन नलाग्दा मन कटक्कै खान्छ, मन दुख्छ भने पक्कै पनि तपाईँले माटोमा भोट हाल्नुहुन्छ, मलाई राम्रोसँग थाहा छ। तपाईँ आज वृद्ध बुवा आमा भइसक्नुभयो अनि आफ्ना बुवा आमालाई छोडेर, आफ्ना वृद्ध बुवा आमालाई छोडेर जति पनि विदेश जानुभएको छ साथीहरू, आफ्ना बुवा आमाको देहान्त हुँदा मलामी पनि आउन पाइँदैन, भिडियो कलबाट हेर्नुपर्छ। यदि अलिकति आफ्नै बारीमा उब्जाएर खान सक्ने वातावरण भइदिएको भए, नेपालमै काम गरेर खान सक्ने चाहिँ वातावरण भइदिएको भए, आफ्नै माटोमा काम गरेर खान सक्ने वातावरण भइदिएको भए म यहाँ आउँदैन थिएँ, म रहरले विदेश आएको होइन, म मेरो बुवा आमासँग नै बस्छु भन्ने तपाईँलाई लागेको छ भने घरमा फोन गरेर भन्नुहोला, बुवा आमा राम्रोसँग आँखा देख्नुहुन्न, अब त बुढाबुढी भइसक्नुभयो, माटो चुनाव चिन्ह खोजेर भोट हाल्नु है, तपाईँले भोट हाल्नु भयो भने चाहिँ हाम्रो खेतबारीहरू उर्वर हुनेछन्, म नेपालमा आउन पाउनेछु भनेर उहाँले भन्नुहुनेछ। मलाई विश्वास छ, किनकि अरूले गरेनन् नि त, नयाँ भन्ने कारण त्यहाँ पुगे चाहिँ उहाँहरूको खोल मात्रै नयाँ हो, गाडीको बाहिरको कभर मात्रै नयाँ भएर हुँदैन, इन्जिन त उस्तै रहेछ नि भनेर जनताले बुझिसकेका छन्।
भनेको केही आशा अपेक्षा केही नराख्दा हुन्छ। अब
केही नराख्दा हुन्छ, केही पनि हुँदैन, केही हुँदैन। यिनीहरू आफैमा आन्तरिक रूपमा लडाइँ झगडा गर्छन्, कुनै जनताको मुद्दामा यिनीहरूको चाहिँ तपाईँको सम्झौता भएको होइन, एकता भएको होइन। घर बाहिर ननिस्कने, देश जलेको बेला ननिस्कने डरपोकहरूसँग गरिएको एकतालाई जनताले कसरी स्वीकार्छन् हौ? जनतालाई परेको अप्ठ्यारोमा छाती थापेर आउने हर्क साम्पाङ जस्तो हुनु पर्यो नि, त्यस्तो नेता चाहिएको छ क्या यो देशलाई? सुकिला मुकिला भएर तपाईँको सधैँभरि प्लेनमा मात्रै हिँड्ने, आफ्ना दर्जनौँ कार्यकर्तालाई लिएर हिँड्ने, त्यसको स्रोत कहाँबाट आयो भन्दा रिसाउनेहरूलाई जनताले कसरी विश्वास गर्छन् हौ? अब पनि जनताले कुरो बुझ्दैनन् त नेपाली जनताले। किशोरजी, तपाईँ चाहिँ माटोमा भोट हाल्नुहुन्न त भन्न पो मिल्दैन त तपाईँले यहाँनिर।
जस्तो नि तपाईँले अहिले यसरी विरोध गर्दै गर्दाखेरि होइन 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 मतलब जे भए पनि यसलाई उहाँहरूबाट सम्भव छैन भन्दै गर्दा भोलि यदि हर्क साम्पाङले रासपसँग कुलमानसँग एकीकरण गरेर जाने बाटो भयो भने तपाईँको फेरि यही बोली हुन्छ हुँदैन?
कहाँ विरोध हे तेरि।
किनकि अब तपाईँ पनि त नेता भइसक्नुभयो
म अरू जस्तो द्वै चरित्र भएको मौसम अनुसार बोल्ने व्यक्ति होइन, त्यो हाम्रो नेताबाट पक्कै पनि हुँदैन, त्यो मलाई विश्वास छ। यो रेकर्डमा रहन्छ, मेरो नेताले जे बोल्छ त्यो गर्छ, जे बोल्दैन त्यो गर्दैन भन्ने कुरामा म विश्वस्त छु। हर्क साम्पाङमाथि मलाई पुरा विश्वास छ।
होइन? भोलि मिलेर जाने वातावरण भयो र मिलौँ भने
बन्दै बन्दैन, त्यो हाइपोथेटिकल कुरो नगरौँ न, सम्भावनाको कुरो नगरौँ। नेपालले चाहिँ भोलिको दिनमा चाहिँ तपाईँको चाहिँ मङ्गल ग्रहमा यान प्रक्षेपण गरौँ भने के हुन्छ भनेर जस्तो कुरा नगरौँ। त्यसका लागि आधार निर्माण भएपछि गरौँला, अहिले त्यो सम्भव छैन।
त्यही त, भोलि आधार निर्माण भएर चाहिँ त्यसरी जाने एउटा बाटो खुलो भने अहिले फेरि तपाईँले त अब बोलिसक्नुभयो
त्यसको जवाब त्यति नै बेलामा मजाले दिनेछु।
होइन? नेता भएपछि गाह्रै हुन्छ है।
त्यसको गाह्रो हुँदैन सर, इमान्दार नेतालाई गाह्रो हुँदैन। जसले झुटो मात्रै बोल्नुपर्छ, आफ्ना नेताहरूले यता पाल पारेको टाल्नुपर्छ, फेरि यता सिलाएको उता च्यातिन्छ त्यो पनि टाल्नुपर्छ, झुटै मात्रै बोल्नुपर्छ, उहाँहरूलाई गाह्रो हुन्छ होला। हामीलाई त हर्क साम्पाङको बारेमा बोल्न पाउँदा बडो मजा आउँछ, किनकि उहाँले बोलेका कुराहरू भोलि पुरा भइहाल्छ, उहाँले नबोलेकै कुराहरू आज पुरा भएको छ। धरानमा सर थाहा नपाइकन अपाङ्गता पुनर्स्थापना गृह बनाइसक्नु भएछ, मलाई थाहा नै थिएन। अस्ति समीरजी, हाम्रो समीर तामाङ सहसचिव हुनुहुन्छ, उहाँले मलाई घुमाउनु भयो, बडो आनन्द लाग्यो। बुढाबुढी भइसकेका मान्छेहरू क्या सर, धेरै मान्छेहरू आज विदेशमा जान्छन् आफ्ना बुवा आमालाई छोडेर।
हजुर।
घरमा भएका मान्छे नाति नातिनीहरू पनि मोबाइलमा व्यस्त हुन्छन्। बिचरा ती बुढाबुढीहरूको छटपटी सुनिदिने को होला, कोसँग गफ गर्ने, बाहिर निस्केर पनि हिँड्न सक्दैनन् भन्ने त्यो भावना हर्क साम्पाङले बुझेर उहाँले वृद्ध वृद्धहरूको लागि धरानमा पार्क बनाउनु भयो। त्यो पार्क यस्तो खालको हुनेछ कि वृद्ध वृद्ध मैत्री बन्ने छ, नगरको बस घर घरमा लिन जानेछ, वृद्ध वृद्धहरूलाई त्यहाँ ल्याउने छ, नुहाइदिने छ, चाहिँ लुगा कपडा लगाइदिने छ, उहाँको औषधि प्रेसर जाँच सबै तिनै हुनेछ, फेरि बेलुका घर घरमा पुर्याइनेछ। यस्तो नेता, यस्तो नेता सर, मनको कुरा बुझ्ने नेता कहाँ छ सर? अरूले त बुढाबुढीको विषयमा सोच्नु पर्यो भने पनि एउटा कार्यक्रम बनाएर 5 तारे होटलमा सोच्नुहुन्छ, त्यही पनि कागजमा, व्यवहारमा कहिले पनि लागु हुँदैन। उहाँले कागजमा भन्दा पहिले व्यवहारमा गर्नुहुन्छ, त्यसपछि बल्ल कागजमा आउँछ। त्यस्तो नेतालाई भोट नहाल्ने? कर्णालीका ती पर पर घर भएका बुढाबुढीहरू भेट्नु पर्दैन, छोराछोरी त नेपालमा छैनन्, अनि उहाँहरूको लागि हर्क साम्पाङले सोच्नु भएको छैन होला। बुढाबुढीको लागि सोच्ने मान्छे हो हर्क साम्पाङ, केटाकेटीको लागि सोच्ने मान्छे हो। हेर्नुहोस् त, तपाईँको सानो नानी हुनुहुन्छ नि होइन, सानी छोरी, उहाँ अब स्कुल जाँदै गर्दा उहाँको हाइटभन्दा ज्यादा चाहिँ तपाईँको किताब हुन्छ। दिनभरि पढेर एकै चाहिँ साँझ बेलुका आउँछिन् छोरी, एकछिन गफ गरौँ न छोरी भन्दा बाबा मेरो होमवर्क छ भनेर राति 9-10 बजीसम्म बिचरा घोटिराख्नुपर्छ। बिहान पनि तुरुन्तै उठेर होम ट्युसनदेखि लिएर के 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 भनेर चाहिँ कुदिराख्नुपर्छ। त्यसरी नै कक्षा 12 पास गर्छन्, के आउँछ भन्दा कफी घोल्न पनि आउँदैन, त्यसपछि बारिस्टा ट्रेनिङ लिएर बाहिर जानुपर्छ। भनेपछि हर्क साम्पाङले चाहिँ भन्न खोजेको के हो भने हप्तामा 3 दिन स्कुल चाहिँ स्कुलभित्र बसेर पढ्ने, तपाईँको औषधिको बारेमा पढिरहँदा औषधि कसरी बन्छ भनेर त्यो रुखको त्यो बुट्टालाई पनि पढ्नुपर्छ भनेर सिकाउनुपर्छ। मेसिनको बारेमा पढ्दै गर्दा त्यो मेसिनहरू कसरी बन्छ, उत्तोलक भनेको के हो, घिर्नी भनेको के हो भनेर पनि चाहिँ प्र्याक्टिकल गर्न पाउनुपर्छ भन्ने नेता हो हर्क साम्पाङ। हामीले चाहिँ तपाईँको खानाको विषयमा पढिरहँदाखेरि खाना पनि पकाउन सक्नुपर्छ भनेर चिनाउने व्यक्ति हो हर्क साम्पाङ। हामीले चाहिँ हाम्रा गलाइचारको विषयमा नेपाली तपाईँको बुट्टे संस्कृतिको बारेमा पढिरहँदा हाम्रा कला संस्कृतिलाई पनि प्रत्यक्ष गरेर कलाकाष्ठमै गएर सिक्नुपर्छ भन्ने व्यक्ति पो हो त हर्क साम्पाङ त। अनि त्यस्तो बच्चाको लागि पनि सोच्ने नेता होइन त।
जीवनजी, अब हामी लगभग अन्तिम अन्तिममा छौँ होइन?
हजुर सर, हजुर
तपाईँ राजनीतिमा आउनुभएको छ, हिजो पत्रकारिता मार्फत नै, अब आज जुन हिसाबले हामी चलिरहेछौँ, हाम्रो घर चलिरहेको छ, हिजो तपाईँ हामी लगभग उस्तै तरिकाले चलिरहेथ्यौँ। तपाईँले अब मिडिया छोड्नुभयो होइन, घर परिवार चलाउनुपर्छ, छोरी छिन् होइन, पढाउनुपर्छ, जिम्मेवारी अझै बढी काँधमा छ, पत्रकारिता छोड्नुभयो, अब कुन पेसा अँगाल्ने, कसरी अगाडि बढ्ने, के सोच्नुभएको छ?
हजुर, एकदम सिम्पल सर, ढाँटेर बोल्दिनँ। युट्युब च्यानल बिक्रीमा छ, यो कसैले सुनिराख्नु भएको छ भने किन्नु होला। मेरो एक्सन ब्रोडकास्टिङ कम्पनी प्राली पनि छ, म त्यो पनि बेच्छु। यी सबै कुरा बेचेर ठुला ठुला किटली किन्छु, दुईवटा, दुईपट्टि हातमा झुन्डाउँछु, एकपट्टि 9 केजी अर्कोपट्टि 9 केजी, किनकि मैले 9 केजीभन्दा धेरै बोक्न मिल्दैन। बिहान बिहान चिया बेच्छु, खाजा बेच्छु, तपाईँहरू पनि खाना आइदिनु होला।
अनि छोरीलाई त्यहीबाट पढाउँछु, काम गर्छु, किनकि हाम्रो पार्टीले त श्रम गर्नुपर्छ है, श्रम गरेर खान लजाउनु हुँदैन भनेर सिकाएको छ। हिजो पो लाज लाग्थ्यो होला त, अब त मलाई लाज लाग्दैन। म काम गर्छु, म चाहिँ सर्भिस दिन्छु आम चाहिँ पब्लिकलाई। तपाईँको चाहिँ अब त्यो काठमाडौँमा बेच्छु कि धरानमा बेच्छु, काहीँ न काहीँ त बेच्छु।
कहाँ बेच्ने त्यो?
अब एउटा राम्रो ठाउँको खोजीमा छु। तपाईँको ठाउँ लिन नै अब 2 लाख, 4 लाख, 5 लाख लाग्दो रहेछ त्यो किन्नको लागि मात्रै। फर्निचर सर्निचर बनाउँदा त्यो धेरै माथिको कुरा रहेछ, त्यो मेरो क्षमता छैन। चोरेर खान पनि सक्दिनँ, चोर्न पनि नसक्ने रहेछु क्या मैले त। भन्दाखेरि अब मैले काम गर्नुपर्छ इमान्दारितापूर्वक, डकैती गर्न सकिँदैन भन्दा अन्तिम विकल्प कामै हो। म काम गर्छु, म पार्टीको अवधारणा अनुसार नै रहन्छु, किनभने हाम्रो पार्टीको त लाइनै छ श्रम गर्नुपर्छ भनेर। म श्रम गर्छु नि, म कुनै एनजिओ खोल्दिनँ, म संस्था चलाएर खाँदिनँ, म अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ मुद्दा बेच्दिनँ, बालबालिकाको मुद्दा बेच्दिनँ, चिया बेच्छु। के सर, श्रम गर्छु।
श्रम गर्ने पार्टी अनुसारको सिद्धान्त होइन।
पार्टी अनुसारको सिद्धान्त नि, यहाँ पार्टी अनुसारको सिद्धान्त चाहिँ तपाईँको कार्यकर्ताले अवलम्बन नगरेर पो समस्या भएको त। हामी त पार्टी अनुसारको सिद्धान्त अवलम्बन गर्छौँ, सच्चा श्रमदाता बन्छौँ, बस्छौँ।
यो अहिलेको जुन सरकार छ नि जीवनजी, के लाग्छ यो सरकारले होइन फागुन 21 मा चुनाव गराउन सक्दैन भन्ने खालको पनि विभिन्न अड्कलबाजी आइरहेका छन्, के लाग्छ, सक्छ, गर्छ?
हजुर। सरकारको टाउको दुखाइको विषय बनेको छ। यिनीहरूको क्षमताभन्दा बढी यिनीहरूले बोझ बोकिरहेका छन्। यो यिनीहरू चाहिँ तपाईँको बिसाउन चाहन्छन्, गाह्रो भइरहेको छ। आफू बच्नको लागि पनि, खुलेर बाहिर हिँड्नको लागि पनि यिनीहरूले चुनाव गराइछाड्छन्। चुनावबाट यिनीहरू भाग्दैनन्। कसरी चुनाव गराएर चाहिँ तपाईँको यो भारी बिसाएर भाग्ने भनेर सोचिरहेछन् यिनीहरू। भन्दा हुन्छ चाहिँ मेरो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले गर्नुहुनेछ। अब सञ्चार मन्त्रीज्यूले चाहिँ गर्नु नहुने रहेछ, किनभने उहाँलाई मैले हाम्रो सञ्चार मन्त्री जगदीश खरेललाई 15वटा बुँदा दिएको थिएँ दृष्टिविहीनहरूको सवालमा, एउटा पनि लागू गर्नु भएन। झन् ठुलो आवाज सुनिने गरी मेरो आदरणीय गुरुलाई पनि लिएर गएको थिएँ, त्यही पनि आज सुनवाई गर्नु भएन। उहाँ पनि राजनीतिमा आउनु खोज्दै हुनुहुन्छ अरे, राजनीतिमा नआउनुहोस् हो तपाईँ, बरु चाहिँ पत्रकारितामै फर्किनुहोस् भनेर अब सुझाव पनि दिन चाहन्छु। जब दृष्टिविहीनहरूको 15वटा ती सजिलै चुड्कीको भरमा समाधान हुने मुद्दा त तपाईँले चाहिँ समाधान गर्न सक्नु भएन, जुन अन्तरिम सरकारले पनि गर्न सक्थ्यो, गर्नु भएन भने तपाईँ के का लागि चाहिँ राजनीतिमा आउन चाहनुहुन्छ? नआउनुहोस् म भन्न चाहन्छु।
ए भनेको जगदीश खरेल समक्ष तपाईँहरूले जुन मुद्दा लिएर जानुभएको थियो एउटै पनि सुनवाई भएन।
अब सुशीला कार्कीज्यूसँग भेट्न सक्ने अवस्था बनेन, त्यहाँ वरिपरिका चाहिँ लेयरले त्यहाँसम्म जान दिएन। तर सरकारको प्रवक्ता भएको हैसियतमा जगदीश खरेलज्यूसँग चाहिँ मैले ती मुद्दाहरू बुझाएको थिएँ, रमेश प्रसाईजीलाई पनि लगेको थिएँ, मेरो आदरणीय गुरुज्यूलाई उहाँले समय दिनुभएको थियो होइन। तर म हरेक पटक सरकारका कार्यक्रमहरूको विषयमा प्रवक्ताले बोलेका कुराहरू सुन्छु, आज पुरा होला कि भोलि पुरा होला कि पर्सि पुरा होला कि भन्छु, पुरा भएन, नहुने रहेछ। उहाँसँग मैले आशा गरिनँ, हर्क साम्पाङले पुरा गर्नुहुन्छ। अलिकति धैर्य गर्नुपर्छ अपाङ्गता भएका साथीहरू, हाम्रा 30 लाख साथीहरूलाई म केही समय कुर्न, थोरै समय कुर्न आग्रह गर्न चाहन्छु। माटो चुनाव चिन्ह नबिर्सनुहोस्, किनकि सबभन्दा धेरै माटोमा लडीबुडी गर्दै हिँड्ने, दरालिँदै हिँड्ने तपाईँहरू हो। तपाईँहरूको सुकिलो हुने दिन आउँछ, पर्खनुहोस्, अलिकति पर्खनुहोस्, समय लाग्छ। माटो चुनाव चिन्ह नबिर्सनुहोस्।
र जस्तो जुन तपाईँले आशा अपेक्षा लिएर अघिल्लो पल्ट भेटेको चाहिँ के भन्छ त्यो, त्यसको अर्थ रहेन,
त्यो अर्थ रहेन, कुनै अर्थ रहेन, निरर्थक भयो।
अपेक्षा त थियो।
के होला कि अब त्यत्रो जेन्जीहरूले यत्रो आन्दोलन गरेका छन्, साँच्चै नै त परिवर्तन गराउनै आएको, जनताको लागि काम गर्नै आएको हुन् भन्ने लागेको थियो, होइन रहेछ। त्यहाँ पुगेपछि, सत्ताको महिमत्तामा पुगेपछि, त्यहाँको चास्नी सेवन गरेपछि अर्कै हुँदो रहेछ।
यो अर्को एउटा विषय निकै चासोको साथ हेरिएको छ।
हजुर भन्नुहोस् न।
तत्कालीन गृहमन्त्रीलाई बयानको लागि आयोगले बोलायो होइन। अब केपी ओली तत्कालीन प्रधानमन्त्रीलाई बोलाउँछ बोलाउँदैन, अब बोलाए पनि उहाँ नआउने लगभग उहाँले भनिसक्नु भएको छ, चिया खुवाएर पठाउँछु भनेर होइन। तपाईँलाई चाहिँ यो विषयमा के लाग्छ, केपी ओली बयानको लागि आउनुपर्छ पर्दैन
म शिक्षाको विद्यार्थी हो, कानुनको विद्यार्थी होइन। यसर्थ यो देशमा त्यस चाहिँ तपाईँको चाहिँ अदालत पनि छ, यो देशमा धेरै तपाईँका यसका जानकारीहरू पनि छन्, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ नजिरहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। यो अर्थमा यसलाई मैले यत्तिकै छोडिदिन चाहेँ सर।
भनेको तपाईँको धारणा अहिले नराखौँ यो विषयमा।
मलाई यो सरकारले त्यो गर्न सक्छ भन्ने विश्वास छैन। सरकार साँच्चै नै चिया नै खाएर फर्किन्छ भन्ने छ, किनकि खानामा विश्वास गर्छ भन्ने लाग्छ। किनकि खानामा विश्वास राखेको कुरा त अस्ति आफ्ना वरिपरिका मान्छेहरू कर्मचारी नियुक्ति गर्दा को कसलाई नियुक्त गर्यो भन्ने कुरा त सुन्यो नि त, त्यति बेला तपाईँहरूले न्युज प्रसारण गर्नुभयो। अहिले सरकारमा रहेका व्यक्तिहरूको पनि त्यही त रहेछ नि, कुरो बुझ्यो त। हेर्नुहोस् त, कुलमान घिसिङजीले हिजो के भन्नुहुन्थ्यो? कुलमान घिसिङजीले भन्नुहुन्थ्यो, म बिजुलीको पोल विस्तार गर्न चाहन्छु, घरि बाटोले दिँदैन, घरि तपाईँको सडक विभागले दिँदैन, घरि खानेपानीले दिँदैन भन्नुहुन्थ्यो। अहिले त पूर्वाधारको सम्पूर्ण जिम्मेवारी उहाँको हातमा छ त, ऊर्जा मन्त्रालय पनि उहाँको हातमा छ त, कहाँ राख्ने कहाँ सार्ने सबै कुरा उहाँले गर्न सक्नुहुन्छ त। तपाईँ र म तपाईँको उर्लाबारी जाने जुन हाम्रो त्यो 6 लेनको बाटो हेर्नुहोस् कस्तो अवस्था छ। नेपाल त यस्तो देश रहेछ, कुलमान घिसिङ मन्त्री भएपछि त हाम्रा नेपालको डोजरहरू त सुत्न पो थाले। दिनभरि जाडोमा घाममा तपाईँको चाहिँ आनन्दले घाम तापिरहेको देखिन्छ ती सडकमा। एउटा दुईवटा पहेँलो टोपी लगाएका मान्छेहरू हल्लिरहेको हुन्छन् फिता टाँगेर, काम काहीँ पनि भएको छैन। यदि जेनजी आन्दोलन पश्चात हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको भए मलाई पुरा विश्वास थियो कि आज डोजरहरू घाम ताप्दै गरेको अवस्था हुँदैन थियो। पौष महिना लागिसक्दा पनि तपाईँको विकास निर्माणका कामहरू त्यो 6 लेनको बाटोहरू केही सुरसारै छैन। पछि असार लागेपछि यिनीहरूले अनेक प्रकारका नाटकहरू गर्छन्। तर हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको भए 2-3 लाख मानिसहरू पुरै सडकमा उर्लिरहेका हुन्थे, कसैले अलकत्र हाल्दै गरेको हुन्थे, कसैले तपाईँको चाहिँ समाइरहेका हुन्थे, कसैले चिउरा बाँड्दै गरेको हुन्थे, कसैले तपाईँको टोइलेट बनाउँदै गरेको हुन्थे, चाहिँ कसैले गीत बजाउँदै गरेको हुन्थे, नाच्दै गाउँदै काम भइरहेको हुन्थ्यो। तपाईँको 5000 डोजरले काम गर्दै गरेको हुन्थ्यो। हेर्दा हेर्दै 2 महिनामा त्यो बाटो पिच भइसक्थ्यो। विदेशीहरू पनि आउनु थियो, ओहो के भइरहेछ यहाँ भनेर उनीहरू आएर हेर्ने थिए, यहाँ त श्रम मेला लागिरहेको रहेछ भनेर उनीहरू पनि श्रम गरेर जान्थे क्या। एसियामा एउटा नयाँ क्रान्तिको प्रादुर्भाव हुन्थ्यो। तर हाम्रो दुर्भाग्य हुन पाएन, विदेशी शक्तिहरूले हामीलाई त्यहाँसम्म जान दिएनन्, राष्ट्रवादी नेता पुगेनन्। तर अब जनताको बलबाट पुग्छन्, हर्क साम्पाङ आउँछन्। त्यो अवस्था हामी कर्णालीमा महसुस गर्न सक्छौँ। त्यो कर्णालीको बाटो नि सर बन्दै गरेको, त्यहाँ 200-300 वटा डोजर भइदिएको भए, 4-5 हजार मान्छेले काम गर्दै गरेको भए कर्णालीको बाटो बनाउन के अप्ठ्यारो थियो र?
हजुर।
काम नगरेर कागजमा मात्रै बाटो बनाएर पो कर्णालीका जनताहरूलाई सहज नभएको हो त। तर हर्क साम्पाङ जस्ता व्यक्तिहरू आयो भने पैसाले पुगेन हो, फलानुले ऋण दिएन भन्दैन थिए क्या। 5000 10,000 डोजर पठाउने, तपाईँको 2-4 लाख 5 लाख मान्छेहरू त्यहाँ बट्टाबट काम गर्ने, धुलो उडाएर त्यो त हेर्दा हेर्दै के हुन्थ्यो नि। तपाईँको चाइनामा चाइनिजहरूले प्रविधि नहुँदा त्यत्रो चाहिँ शताब्दीौँ अगाडि ग्रेट वाल त बनायो भनेदेखि आज त हामीसँग प्रविधि छ, प्रकृति छ, हाम्रो चाहिँ नेपाल जस्तो संस्कृति हाम्रो काम गर्ने छ, त्यस्तो प्रकारको कल्चर छ भने त्यो त हेर्दा हेर्दै काम हुन्छ क्या, हुन्थ्यो। मलाई त्यो लाग्छ क्या। अनि अहिले पनि जाँदै गर्दा एकछिन एउटा थपेँ मैले, बडो बोल्न पाएपछि मजा आउँछ क्या, मफसलमा पाइँदैन नि त, यति राम्रो माइक, यति राम्रो आनन्द स्टुडियो होइन।
हुन्छ। होइन ठिक छ, कुरा राखौँ न जीवनजी।
अर्को चाहिँ मलाई के लाग्छ भने अब रवि लामिछाने, बालेन्द्र शाहहरू पनि त मानिलियो एकछिन प्रधानमन्त्री मानि नै दियो भइहालेछन् भने, माने पनि केही त के भन्ने यिनीहरूले त्यहाँ गएर भन्दाखेरि पुरानोहरू चाहिँ भ्रष्ट थिए हजुर, पुरानोले अलिकति सानो कचौरा बोकेर आएका थिए, दिँदो न हाम्रो त ठुलो कचौरा छ, हामी त सफा छौँ, हामी त भ्रष्टाचार पनि गर्दैनौँ, त्यो 9-10 वटा मुद्दा त लागेको हो नि, हामीलाई दिनुहोस् न भनेर हात थाप्ने त हो नि, आफै त काम गर्न नसक्दो रहेछ नि त। हर्क साम्पाङले तपाईँको धरानको मङ्गलबारेको बाटो फ्याट्टै बनाउनु भयो, अब चाहिँ रासोपाहरू बाटोमा हिँडेर बाटो बन्छ, जनताहरू त तपाईँको भिर काल्नमा उहिलेदेखि हिँडेका हुन् नि त, बाटोमा हिँडेर धुलो उडाएर त बाटो बनेन नि त। हर्क साम्पाङले यसो गाडी के चाहिँ कहिले पनि हर्क साम्पाङले गाडी चढ्नु भएन, रासोपाका साथीले पनि रहर गरे, घरमा तपाईँको पचासौँ लाखका गाडीहरू थन्काएर एक हप्ता जति सार्वजनिक बसमा हिँडेको थिए, एट नसकिने रहेछ भनेर छोडिदिए। हर्क साम्पाङले धरानमा तपाईँको पानी खुवाउनु भएको थियो, त्यही सिको मानेर आफ्नो गुरुले गरेको देखेर चित्तमा गर्नुभयो। हामी त विरोध गर्दैनौँ गरेको कामलाई त। रवि लामिछानेले हर्क साम्पाङज्यूले गरेको देख्नु भएर चितवनमा पानी खुवाउनु भयो, हामी त धन्यवाद भन्छौँ रासोपालाई पानी खुवाइदिएकोमा। हामी त तपाईँहरू जस्तो जेमा पनि विरोध गर्दैनौँ नि, गरेकोलाई त गरेको भन्छौँ भन्दा हर्क साम्पाङले चाहिँ त्यसरी कचौरा थापेर भोलि पक्कै पनि विदेशमा जानुहुन्न, विदेश ऋणलाई कस्तो ठाउँमा लिनुपर्छ भनेर कूटनीतिज्ञहरूसँग छलफल गरेर त्यसको तपाईँको चाहिँ रिटर्न कस्तो आउँछ भनेर राम्रोसँग अध्ययन गरेर मात्रै गर्नुहुनेछ। आफ्नै श्रम र तपाईँको स्रोत र साधनको प्रयोग गरेर आफ्ना आन्तरिक विकासहरू आफै गर्न जनता सक्षम छन् भनेर विश्वलाई देखाउनु हुनेछ। हामी हेपिएर चेपिएर माग्नेको देश भएर चाहिँ बस्नुपर्ने छैन सर।
हुन्छ जीवनजी, आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो होइन। यो कुराकानी चाहिँ धेरैले हेर्दाखेरि रासपाको विरोध गरेको जस्तो देखिएला होइन, तर अब व्यक्तिगत तपाईँको विचार आज होइन राख्न पाइयो।
विरोध गरेकै छैन, गरेकै छैन। के गर्ने, त्यो अन्धो भनेर गाली गर्नु तिनीहरूले, त्यसरी गाली गर्नेको प्रादुर्भाव कसरी भयो, तिनीहरू कसरी जन्मिए भन्ने कुरा त अघि भनिसकेको छु, त्यो ब्याक गरेर हेर्नु होला।
त्यो गालीहरूले कतिको मनमा छुन्छ?
छुँदैन, म आज कमेन्टै पर्दिनँ, तिनीहरूले गरेको कमेन्ट भनेको बालोमा दुध हाल्नु जस्तो हो क्या।
ती केटाहरूलाई नसुनाऊ भन्छु, सुनाउँछन् र पारा तातिन्छ क्या, नसुनाउ न अनिस भाइ, नसुनाउ न निलेश भाइ, बट भन्छु, फेरि केटाहरूले सुनाइहाल्छन्, बिर्सिहाल्छन् क्या। तिनीहरूलाई बढी ओखर खुवाउनु पर्ने छ।
ए पढेर यस्तो आएछ हौ दाइ भनेर चाहिँ भाइहरूले सुनाउँछन्।
तिनीहरूलाई रिस उठ्छ नि, दाइ दिउँ यार, मैले फलानाको घर चिनेको छु, दिउँ ठोकिदिउँ भन्छ क्या तिनीहरूले। त्यसो गर्नुहुन्न भाइ, हामी अब अलिकति मेच्योर्ड भइसक्यौँ, एउटा 30को उमेरमा पुगिसके पछाडि सोच्नुपर्छ भाइ भन्छु, केटाहरू तातिन्छन् होइन, घर पत्ता लाग्छु दाइ, त्यो नजिकै छ जाउँ भन्छन् क्या केटाहरू चाहिँ, तर नगरौँ भन्छु म।
ठिक छ जीवनजी है, फेरि पनि धेरै धेरै धन्यवाद छ।
हुन्छ हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। मफसलका मान्छेलाई केन्द्रले सदैव कृपा गरिरहोस्।
केन्द्र केही पनि होइन, यो दाजुभाइ भेट्दाखेरि यस्तो गफ गरिराख्नुपर्छ।
हुन्छ हस्, आउँदा बोलाउनु पऱ्यो।
अब झन् अब राजनीतिज्ञ हुनुभयो, कुरा गर्न चाहिँ अब चाहिँ मजा आउँदो रहेछ क्या।
हस् हस्, thank you. अलिकति बोल्न आउँदैन किनकि हाम्रो बोल्ने भन्दा गर्ने पार्टी हो, बोल्न सिक्दैछु है म अलिकति।
यहाँभन्दा धेर नबोल्नु।